नमस्कार, कार्यक्रम जनपरिवारमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। काङ्ग्रेस एमाले गठबन्धन सरकार बनेको 100 दिन पुरा भइसकेको छ। यो बीचमा काङ्ग्रेस र एमालेको सरकारले जनताले आशा गरेका अपेक्षाहरू कति पुरा गर्न सक्यो र तमाम अपेक्षाहरूसँगै काङ्ग्रेस एमालेको सरकार र हिजो माओवादी एमालेको सरकार बीचमा तुलना गर्ने हो भने के फरक छ, यो विषयमा छलफल गर्छौँ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेर अनुसन्धान प्रक्रिया अघि बढिरहँदाखेरि यति बेला रासपाले आन्दोलन जारी राखेको छ। यो आन्दोलनको औचित्य के छ, यो विषयमा हामी कुराकानी गर्छौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी, त्यसै गरी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दिप्सिका र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभापति डाक्टर अच्युत लामिछाने। उहाँहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर धन्यवाद, नमस्ते।
म कार्यक्रमको प्रारम्भ चाहिँ अच्युत सर गर्न चाहन्छु। अब यति बेला प्रहरीले तपाईँका सभापतिमाथि छानबिन गरिरहेको छ, तपाईँहरू आन्दोलन चर्काइरहनु भएको छ। यो आन्दोलन किन चर्काउनु भएको छ, ताकि छानबिन त हुँदैछ या चाहिँ यसको औचित्य के हो?
अब यस्तो आन्दोलन अब हामी सबैलाई जगजाहेर भएकै विषय हो। सभापति कस्टडीमा हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो। कुनै विषय उठान भइसकेपछि अनुसन्धान हुनुपर्छ। तर अनुसन्धान हुँदै गर्दाखेरि हाम्रो आन्दोलनको मेन मकसद चाहिँ यदि काहीँ दलको प्रभावमा, सरकारको प्रभावमा परेर एउटा अदालतले चाहिँ अलिकति बायस भएर निर्णय नहोस्, त्यसमा अलिकति सजगताको लागि हामीले गरिएको आन्दोलन हो। तथापि विषय उठान भएर समिति बनेर समितिले प्रस्तावहरू लिएर आइसकेर त्यहाँबाट सिफारिस भइसकेपछि विषयको बारेमा पछाडि फेरि छुट्टै कुरा गरौँला। अहिलेलाई चाहिँ यो विषयलाई चाहिँ हजुर
जस्तो अलि प्रश्न कहाँ छ भने तपाईँहरूलाई अदालतप्रति विश्वास नलागेको कि सरकारप्रति विश्वास नलागेको कि आन्दोलन चर्काउनै पर्ने विषय चाहिँ के हो त?
अब यस्तो छ, अदालतप्रति कुनै बेलाको इतिहास शाही आयोगदेखिको कुराहरू हेर्ने हो भने शाही आयोगलाई पनि पल्टाएका अदालतहरू छन्। फेरि पछिल्लो चरणमा हामी धेरै पछाडि आयौँ भने विशेष गरी प्रधानमन्त्रीज्यूकै योभन्दा अलि अघिल्लो सरकारतिरबाट गतिविधिहरू आफ्नो एउटा बहुमतको सरकारलाई चाहिँ आफूले जसरी हुन्छ उहाँले पुनः निर्वाचनमा धकेल्न खोज्ने र सुशीला कार्कीको इतिहासलाई पनि हामीले बिर्सनु हुँदैन। यसरी जब आफ्नो पक्षमा केही चिज भएन, अलिकति विरोधको कुराहरू आउन थाल्यो, कसैको सम्भावनाहरू देखियो भनेदेखि त्यो अवस्थामा चाहिँ रविजीमाथि अन्याय हुन्छ कि भनेर एउटा यो सजगता शान्तिपूर्ण तवरले गरिएको, त्यसमा अन्याय नहोस्, तर
भनेको मतलब विश्वास तपाईँहरूको सरकारप्रति छैन, के हो?
अब त्यसलाई अहिलेसम्मको अनुभवलाई हेरेर हामीले त्यसरी।
सजग गराउनु कारण त यही त होला नि। ओके सर, जस्तो देखिन्छ सर, अब यो माओवादीका विषयमा पनि माओवादीले पनि राजसभाको आन्दोलनलाई समर्थन गरिरहेको छ भनेर बाहिर समाचार आउने गरेका छन्। तपाईँहरू प्रतिपक्ष पनि हो, अलि अगाडि तपाईँहरूले पनि खबरदारी सभा आयोजना गर्नुभयो। यो सबै परिदृश्य हेर्दाखेरि राजसभाको यो आन्दोलनलाई माओवादीले साथ दिँदै आएको हो के भन्नेलाई?
कहाँ दिएको, कसले दिएको, कहाँ गएको? सरकारमा हुनेहरूका वेभलेन्थ मिल्ने र प्रतिपक्षमा हुनेहरूका वेभलेन्थ मिल्ने त स्वाभाविक कुरा होला नि। माओवादीलाई केही नपाएर तपाईँहरू चार लगाउन भनेको माओवादीलाई अलिअलि भन्न नपाए, गाली गर्न नपाए, अलिअलि आरोपित गर्न नपाएदेखि खुस नहुने जस्तो
जस्तो एउटा विषय, हिजो प्रचण्डले रवि लामिछाने माथि अनुसन्धान गर्नुपर्ने कुनै पनि विषय देखिएन, सबै ठाउँमा मैले जानकारी लिएँ भनेर भन्नुभएको थियो।
कहाँबाट गर्नु आयो यस्तो तपाईँले?
त्यो हिसाबले हेर्दाखेरि चाहिँ कता कता अहिलेको आन्दोलन नभए पनि एउटा चाहिँ मौन समर्थन त तपाईँहरूको छ नि।
त्यति बेला रवि लामिछाने सहकारी प्रकरणमा मुछिएको भन्ने दाबी पर्याप्त तपाईँसँग थियो?
तर अनुसन्धानै गर्नु पर्दैन भनेको त हो नि,
नै, दाबी पर्याप्त थियो कि थिएन?
त्यो त अनुसन्धानको विषय अगाडि बढेको छैन, आउने घटनाक्रमबाट आउने हो।
बुझ्ने कहाँ हो? नै, बुझ्ने कहाँ हो हिमालजी भने, बुझ्ने कहाँ हो भने सरकारका छानबिन गरिराखेका निकायहरूलाई हो। त्यो निकायलाई बुझ्दाखेरि रवि लामिछाने उप केही पनि छैन, प्रधानमन्त्रीले त बुझ्ने हो।
तपाईँहरू कसरी हेर्नुहुन्छ त? जस्तो त्यति बेला मैले तपाईँलाई फेरि प्रश्न गरिहालेँ, तपाईँहरूले त्यति बेला चाहिँ
त्योभन्दा तपाईँलाई मैले यहाँनिर अलिकति जोडेँ कि तपाईँलाई कहाँ जोडेँ भनेदेखि छानबिन समिति प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि बनेको छानबिन समिति हो।
प्लिज
त्यसको रिपोर्ट आएको थिएन प्रधानमन्त्री प्रचण्ड हुँदा जति बेला बोल्नुभयो। त्यो रिपोर्ट जति बेला आयो यो सरकारले आफूलाई लागेको कदम उठायो। यहाँ माओवादीलाई जोड्नुपर्ने, माओवादीलाई मुछ्नुपर्ने, माओवादीलाई ल्याएर तानेर जबरजस्ती यो केसमा यो मुद्दामा हाल्न पर्ने तपाईँहरूलाई कारण चाहिँ के हो भने के नै माओवादीलाई यहाँनिर जोड्नु पर्ने, तपाईँले कहाँबाट आवश्यक ठान्नुभयो, किन ठान्नुभयो?
होइन होइन माओवादीलाई मुछेको भन्दा नि हिजो प्रचण्डले प्रधानमन्त्री हुँदा दिएको अभिव्यक्ति र आज अहिले होइन, प्रश्न यहाँ हो। अहिले काङ्ग्रेस एमालेको सरकार छ, हिजो एमाले र माओवादीको सरकार थियो, त्यो बेला तपाईँहरूले या प्रचण्डले नै प्रधानमन्त्री हुँदाखेरि छानबिन गर्नु पर्दैन भन्नुभएको थियो। अहिले छानबिन पनि भयो, प्रक्रिया अगाडि बढ्यो।
नै होइन, छानबिन समिति बनाइएको थियो।
प्रचण्डले के आधारमा त्यस्तो भन्नुभयो भनेर प्रश्न गर्न खोजेँ मैले।
हिमालजी कहाँनिर बसेर बहस गर्नु पर्यो तपाईँहरूले भनेदेखि नि, मिडियाकर्मीले कहाँनिर बहस गर्नु पर्यो भने तथ्यमा आधारित भएर बस्नु पर्यो, बहस गर्नु पर्यो।
प्लिज।
यो छानबिन समिति कहिले बनेको कि तपाईँलाई थाहा छैन भन्नुहोस्, मैले थाहा पाइनँ, मैले जानिनँ भन्नुहोस्।
प्रचण्ड होइन, प्रचण्ड प्रधानमन्त्री हुँदै बनाएको हो होइन? त्यति बेलाको प्रचण्डको अभिव्यक्ति र अहिलेको घटनाक्रम एउटै छ त?
त्यसो होइन भनेदेखि सुन्नुहोस्, त्यसो होइन भनेदेखि प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि यो छानबिन समिति बनेको हो।
छैन नि त।
बरु कुरा के हो भने त्यति बेला नेपाली काङ्ग्रेस छानबिन समिति बनाउनुपर्छ भन्ने पक्षमा, तात्कालीन प्रधानमन्त्री प्रचण्ड नेकपा माओवादी छानबिन बनाउनुपर्छ, समिति बनाउनुपर्छ भन्ने पक्षमा, र अहिलेका प्रधानमन्त्री चाहिँ छानबिन समिति केही पनि बनाउनु हुँदैन भन्ने पक्षमा हो। तपाईँहरू हामीलाई ल्याएर, माओवादीलाई ल्याएर कृपया यो बहसलाई यहीँ अन्त्य गरौँ।
होइन, त्यसमा प्रश्न गरे होइन मैले फेरि
माओवादीलाई जोड्नुपर्ने कुनै पनि कारणै छैन, यहाँ जोड्नु जरुरी नै छैन।
होइन, माओवादीलाई जोड्न खोजेको होइन। सिधा प्रश्न कहाँ हो भने सिधा तपाईँहरू पनि एउटा आन्दोलनमै जाँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ खबरदारी भन्नुभएको छ, कतै अहिले राष्ट्र पनि आन्दोलन छ, कतै तपाईँहरूको त्यो मकसद मिल्छ कि भनेर प्रश्न गरे हो नि।
हामीसँग आन्दोलनमा जाने हाम्रै एजेन्डा छन्, हामीले प्रश्न पारिसकेका छौँ। लुकीछिपी हिमालजी, लुकीछिपी कुरा होइन। तपाईँले भिरकुटी मण्डलमा प्रचण्डले के बोल्नुभयो सुन्नु भएन? सुनेको भए आज किन क्वेसन गर्दै हुनुहुन्छ? हामीले त भनिसक्यौँ नि त, सरकारले छानबिन गरोस्, दोषी उप कारवाही गरोस्, हामी पक्ष विपक्षमा छैनौँ। यो न्यायिक मुद्दा प्रकरण हो, न्यायिक निकायले यसलाई टुङ्गो लगाओस्। जहाँसम्म नियतको कुरा छ त्यो त बहस गरौँ।
ठिक छ,
हिजो छानबिनै गर्नु पर्दैन भन्ने केपी ओली आज रविजीलाई लगेर थुन्दै हुनुहुन्छ, बरु नियत त त्यहाँ खराब छ नि, उहाँहरूलाई ल्याएर सोध्नुहोस् हिजो किन त्यसो भन्नु, आज किन त्यसो गर्नु।
ओके
अनि सत्ता पक्षका इन्भल्भ नेपाली काङ्ग्रेसका नेकपा एमालेका नेताहरू पनि सहकारी प्रकरणमा संलग्न छन् भनेर भनिरहेका छन्, तिनलाई सोध्नुहोस्, हामी त छैनौँ, माओवादी छैन।
ओके,
तपाईँले माओवादीलाई ल्याएर यो मुद्दामा नजोड्नुहोस्, जोड्नु नै पाइँदै पाइँदैन, मुछ्नै हुँदैन, तान्नै हुँदैन, तपाईँहरू जबरजस्ती तान्दै हुनुहुन्छ।
जोडे, तर यसमा तपाईँहरूको मकसद मिल्छ कि भनेर प्रश्न गर्दै गरे हो, मिल्दैन होइन? होइन, प्रश्न गरेको मिल्दैन भन्नु सिद्धिको त कुराकानी होइन।
यो बन्द गर्नुहोस्, यो बन्द गर्नुहोस्।
रास्वपा र माओवादी बीचको आन्दोलन कुनै आन्दोलन छैन भनेर भने सिद्धिको कुराकानी।
छैन। बहस गरौँ, रविजीलाई किन लगेर थुनेको, धनराज गुरुङलाई किन नथुनेको, बहस गरौँ, रविजीलाई किन थुनेको, के अरे तपाईँको ऊ सभापतिलाई किन नथुनेको।
ठिक छ, ओके,
सबभन्दा सहकारीमा सबभन्दा बढी संलग्न चाहिँ नेकपा एमालेका साथीहरू हुनुहुन्छ, त्यसभन्दा पछाडि काङ्ग्रेसका हुनुहोला, त्यसभन्दा पछाडि रासपाका हुनुहोला, हामी त छैनौँ।
होइन, ठिक छ।
त्यसैले हामीलाई मुछ्न जरुरी नै छैन।
होइन, सिधा मुछेको होइन, सिधा मुछेको प्रश्न त गरे, प्रश्न गरे मुछेको छैन।
अरू क्वेसन सोध्नुहोस्, अरू क्वेसन सोध्नुहोस्, अरू क्वेसन सोध्नुहोस्।
प्रश्न गरेको त प्रश्न गरिदिनु, प्रश्न त गरिदिनुहोस् न, प्रश्न गर्दा त के फरक पर्छ भने जवाफ दिनुहोस् तपाईँले। ठिक छ, म सरलाई गरेँ। अब अजय सर, यति बेला सिधा उहाँहरूले प्रश्न तपाईँहरूतर्फ या सरकारतर्फ पनि तेर्सिनु भएको छ। अब यो रास्वपाका नेता कार्यकर्ताले कुरो कहाँ हो भने उहाँहरूलाई अदालतप्रति पूर्ण विश्वास छ, तर सरकारप्रति विश्वास छैन। यसकारण सरकारलाई दबाब दिनको निम्ति सिधा उहाँले भन्नुभएन, त्यही मकसदका साथ यो आन्दोलन अगाडि बढेको देखिन्छ। प्रतिशोध साधेको हो।
यस्तो छ, हामीले बुझ्नुपर्ने कुरा के हो भने राज्यका विभिन्न निकायहरू छन्, कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका छ, फोर्थ स्टेटको रूपमा मिडिया छ।
प्लिज।
भनेको मतलब सबका आफ्ना डेजिग्नेटेड जिम्मेवारीहरू छन्, कर्तव्य छ, अधिकारहरू छन्। त्यो अधिकार अन्तर्गत आफ्नो काम गर्छ, कर्तव्य अन्तर्गत निर्वाह गर्छ। त्यही होइन, अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने सरकार अन्तर्गत न्यायपालिका छैन, कार्यपालिका अन्तर्गत न्यायपालिका छैन। न्यायपालिकाले उल्टो कार्यपालिका कतिपय कुराहरू गेटकिपिङ गर्छ, उसका कुराहरू सच्याउनेसम्म गर्छ, कतिपय निर्णयहरू फैसलाहरूलाई उल्टाइदिने काम समेत कसले गर्छ? न्यायपालिकाले गर्छ। भनेपछि न्यायपालिकाको क्षेत्राधिकारभित्र परिसकेको एउटा विषयमा अहिले जुन ढङ्गले जो रोइकराई भइरहेको छ त्यो बिल्कुल गलत छ। एउटा हामीले विधिको शासनमा विश्वास गर्ने हो, न्यायपालिकाको स्वतन्त्रतामा विश्वास गर्ने हो र उसले गर्ने न्याय निरूपणका प्रक्रियाहरूलाई हामीले चाहिँ स्वतन्त्र रूपमा छोडिदिने हो, त्यसलाई दबाब नदिने हो भने अहिले रास्वपा कम्प्लिटली सडकबाट बाहिर निस्किनुपर्छ। रास्वपाले जे गरिरहेको छ यो हुल्लुज्जत गर्ने काम, न्यायलाई प्रभावित पार्ने काम र न्यायालयलाई दबावमा राख्ने काम, यो बिल्कुल गलत भइरहेको छ।
सर, अझै सर प्रश्न कहाँनिर हो भने अहिले म प्रश्न गरिहालेँ, जस्तो धनराज गुरुङमाथि पनि सहकारीका विषयमा प्रश्न छन्, अब ऋषिकेश पोखरेलका माथि पनि प्रश्नहरू छन्, तर सिधा रवि लामिछानेलाई मात्रै टार्गेट किन गरियो? त्यो हिसाबले चाहिँ यो प्रतिशोध हो भन्ने चाहिँ राजसभाका नेताहरूको यो आकलन छ, यसलाई कसरी भन्नुहुन्छ तपाईँ?
होइन, तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो। हामीले यो विषय सतहमा आएको कहिले, रवि लामिछानेजीले सहकारी ठगी प्रकरणमा कसरी इन्भल्भ हुनुहुन्थ्यो भन्ने कुरा यो कहिले सतहमा आयो? सतहमा आएपछि यसलाई कसरी लुकाउन खोजियो? लुकाउन खोज्दा खोज्दै बाहिर यो अझ बढी सघन रूपमा प्रमाण तथ्यसहित कसरी बाहिर आयो? त्यसमा छानबिन समिति कसरी बन्यो? छानबिन समिति बनेपछि त्यसले के किटान गर्यो, त्यसले कसलाई कारवाही गर्नेका सिफारिस गर्यो, त्यो गरे अन्तर्गत अहिले यो प्रक्रिया अगाडि बढिरहेको हो। तपाईँले बुझ्नुपर्ने एउटा कुरा। दोस्रो कुरा, त्यही सिफारिसको अन्तिमतिर तपाईँले अहिले भनेको हाम्रो पार्टीको सभापतिको बारेमा पनि सन्दर्भ उल्लेख भएको छ। त्यो बारेमा नेपाली काङ्ग्रेसले प्रश्न आफ्नो भनिसकेको छ। स्वयं नेपाली काङ्ग्रेसको उपसभापति मान्य सांसद धनराज गुरुङले स्वयं संसदमा उभिएर आफूमाथि छानबिन गर्नका लागि आफू खुल्ला रहेको कुरा बताइसक्नु भएको छ। त्यसपछि नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति समेतको उपस्थितिमा महामन्त्रीले यो कुरा भनिसकेपछि, केन्द्रीय समितिमै यो कुरा भनिसकेपछि यसको बारेमा छानबिन गर्ने अब जिम्मा सरकारका निकायहरूको हो। अब यसमा हामीले सरकारका निकायहरूले कुन समयमा कसरी काम अगाडि बढाउँछन् त्यसमा हामी धेरै दबाब दिन चाहन्नौँ। तर अहिले जुन किसिमको काम भइरहेको छ, जुन किसिमको प्रतिशोधका नाममा काङ्ग्रेसलाई अथवा खास गरी अहिलेको गठबन्धन सरकारको नेतृत्व गरेको सरकारको नेतृत्वकर्ता र हामीहरूलाई जुन किसिमको आरोप लगाउने काम भइरहेको छ, यो बिल्कुल बचकना हरकत भइरहेको छ। यस्तो बचकना हरकत रास्वपाले हुन त यो प्रतिशोध होइन भन्ने कुरा, यो प्रतिशोध हो भन्ने कुरा तपाईँ नै कसरी भन्न सक्नुहुन्छ?
होइन, यो प्रतिशोध होइन भनेर तपाईँ कसरी प्रश्न पार्नुहुन्छ?
यो प्रतिशोध त रास्वपाले लगाएको एलिगेसन मात्रै हो। किनभने उहाँसँग यतिखेर उहाँकै सभापति हिजो मिडियामा हुँदा होस्, हिजो सत्तामा आउनु अगाडि प्रतिपक्षमा हुँदा होस्, आज सरकारमा फेरि बिचमा पटक पटक सरकारमा आउँदा होस् र अहिले सरकारभन्दा बाहिर जेलमा आउँदा होस् अथवा उहाँहरूले बोलिरहेको कुरा छ, उहाँहरू सबैको कुरा तपाईँको यसरी हेर्नुहोस्, एकै ठाउँमा राखेर हेर्नुहोस्, कहीँ पनि तादात्म्यता मिल्दैन। भनेको मतलब हिजो एउटा उसमा गोल पोस्ट जसरी चेन्ज गर्ने काम भइरहेको छ रास्वपाको तर्फबाट,
त्यसो तपाईँलाई के लाग्छ, राजसभाले यो आन्दोलन किन गरिरहेको छ? त्यसो भए तपाईँहरूको बुझाइ के हो, नेपाली काङ्ग्रेसको बुझाइ के हो,
यो आन्दोलन, म फेरि तपाईँले यो शब्द पनि गलत प्रयोग गर्नुभएको छ, यो आन्दोलन पनि होइन, सामान्य उहाँहरूको प्रदर्शन गरिरहनु भएको छ ठाउँ ठाउँमा होइन, खास गरी पोखरा केन्द्रित प्रदर्शन काठमाडौँमा कहिले काहीँ भइरहेछ, प्रदर्शन कहीँ कहीँ गरिरहनु भएको छ।
के हो त?
आन्दोलन हो भने त यो त उहाँले यसलाई आन्दोलनको नाम दिएर राष्ट्रिय झन्डा सन्डा बोकेर आफ्नो झन्डा सन्डा बाहिर राखेर पोको पारेर राखेर त्यो गरिरहनु भएको छ आफ्नो ठाउँमा छ, तर यो आन्दोलन होइन, यो प्रदर्शन हो।
प्रदर्शन हो।
उहाँहरूको यो प्रदर्शनमा केही मान्छेहरू सहभागी भएका छन्, केही शुभेच्छुक समर्थक सहभागी भएका छन्, विथ ड्यु रेस्पेक्ट उहाँहरूलाई पनि सम्मान छ, तर यो आन्दोलन होइन। यो आन्दोलनलाई जबरजस्त आन्दोलन भन्ने भाष्य स्थापित गर्ने काम जे भइरहेको छ त्यो पनि गलत छ।
ठिक छ, म तपाईँको यहाँ आउँछु। अगाडि हेर्ने हो भने काङ्ग्रेस र एमालेका नै शक्तिशाली नेताहरू पक्राउ परेका छन्, नामै लिनु परेन।
हजुर,
त्यो समयतिर काङ्ग्रेस र एमाले सडक आन्दोलन त गरेनन्, उनीहरूले न्यायालयप्रति विश्वास गरे, न्यायालयको फैसलालाई सम्मान गरे। तर तपाईँहरू अहिले अनुसन्धान भइरहेको विषयलाई आन्दोलन भन्नुहोस् या प्रदर्शन भन्नुहोस् सरकारिरहनु भएको छ, यसको औचित्य तपाईँहरूले कसरी पुष्टि गर्नुहुन्छ? के को लागि तपाईँहरू जस्तो यो आन्दोलन गरेपछि अझ रासपा कमजोर हुँदै गइरहेको छ भनेर पनि एक थरीले व्याख्या गर्न थालेका छन्, यसको औचित्य चाहिँ के हो?
एकदम तपाईँले फेरि एउटा शब्द पनि भनिहाल्नुभयो सँगसँगै, यो आन्दोलन गरिसकेपछि गरिरहँदाखेरि रास्वपा कमजोर हुँदै गइरहेको छ भन्ने होइन, यसले रास्वपालाई बलियो बनाइरहेको छ। भरे बरु म के चाहिँ केशवजीको कुरामा चाहिँ, अजयजीको कुरामा म केमा चाहिँ सहमत छु भनेदेखि हाम्रो यो अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बरु आन्दोलन नभएर एउटा प्रदर्शन गरिरहेको छ भन्ने कुरामा चाहिँ म यसलाई कसैले आन्दोलन भन्नुहुन्छ, कसैले प्रदर्शन भन्नुहुन्छ, हामीले जे यथार्थ हो होइन, मेरो भाषामा पार्टीका केही साथीहरूले आन्दोलन भन्नुहुन्छ, कसैले विरोध सभा भन्नुहुन्छ, होइन, विषय एउटै हो, अरू केही पनि होइन।
हुन चाहिँ के हो, तपाईँहरू आन्दोलन गरिरहनु भएको छ कि प्रदर्शन हो त? यो के हो त?
हामीले अदालतलाई कुनै पनि तरिकाले हाम्रो प्रभावमा आन्दोलन मार्फत अथवा यही प्रदर्शन मार्फत हामीले अदालतलाई हामीले प्रभाव पार्नै चाहँदैनौँ। यो स्पष्ट छ, यसमा चाहिँ अदालत पनि स्पष्ट हुनु छ, जरुरी छ। र हामीले कुनै पनि प्रहरीले दिएको घेराबाट हामी कहिले पनि बाहिर गएका छैनौँ।
अनि प्रहरीले निषेधाज्ञा गरेको क्षेत्र तोड्यो भन्दै तपाईँका नेता कार्यकर्तामाथि पक्राउ गरेर
इभन त्यहाँ भएका चिजहरू होइन तोडिएको होइन, हामीलाई दिएको भन्दा हामीले प्रहरीहरूसँगै हिजोको न्युज होला, हिजो म पनि वहीँ थिएँ, प्रहरीले जहाँ हामीलाई चाहिँ शौचालय गर्न, त्यहाँ आउँदाखेरि शौचालय छ, यो यहाँसम्म तपाईँहरूले शौचालय गर्ने ठाउँ छ, सायद त्यसको नाम अहिले मैले बिर्सेँ, हिजो याद गरिरहेको थिएँ, अनि यहाँसम्म तपाईँहरू आउन पाउनुहुन्छ, वाइचोक हो त्यो ठाउँको नाम चाहिँ, तपाईँहरू यहाँबाट चाहिँ तल नआउनुहोस् भन्दाखेरि हामीले हस् भनेर अघिल्लो दिन सँगै बसेर गरेको सहमति भोलि हिजो त्यो शौचालयमा पनि जानुभन्दा झन्डै झन्डै 30 देखि 40 मिटरको अलिकति माथि नै राखेर उहाँहरूले शौचालय जान पनि, त्यहाँ आउनुभएका साथीहरूलाई शौचालय जानबाट पनि बन्देज भयो।
बाहिर आइरहेको छ त।
कमसेकम हिजो भएको सहमतिलाई पालना गरिदिनुहोस्, हामी अदालतभित्र छिर्ने होइन।
एउटा प्रश्न कहाँनिर गर्छु भने जस्तो तपाईँहरूले आन्दोलन या प्रदर्शन गरिरहनु भएको छ, प्रदर्शन तपाईँको भाषामा प्रदर्शन भन्नुभएको छ होइन, ठिक छ।
हजुर, फेरि हामी स्काउट शैलीमा, मैले हजुरलाई भन्छु, हजुर हजुर
तर मैले भनेपछि तपाईँहरू न्यायालयप्रति विश्वास गरेर अनुसन्धानलाई सघाएर यो प्रदर्शन नगरे के फरक पर्छ?
हजुर, यस्तो छ, अहिले मैले यसमा जोड्न खोजेको कुरा विषय रविजीको मात्रै छैन।
त्यही त विशेष त मूल एजेन्डा त तपाईँहरूको त्यही हो नि त।
विषय अहिलेको विषय लगभग लगभग 88 अर्बको हाराहारीको विषय छ, 87 समथिङ प्लसको विषय छ अहिले करेन्ट सिनारियो मात्रै। भरे यो झन्डै झन्डै 2 खर्ब प्लसको विषय छ।
तपाईँको मुख्य एजेन्डा भनेको त तपाईँका सभापतिमाथि प्रतिशोध साधेर पक्राउ गरियो भन्ने त हो नि होइन र?
त्यो सबै एउटा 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 विषयमा त्यो एउटा विषय मूल, त्यो पनि मूल नभनौँ।
मूल एजेन्डा मूल
हामी रवि लामिछानेज्यू जेल जानुहोस्, गल्ती गर्नुभएको रहेछ, अदालतले ठहरायो, उहाँलाई जेलमा राख्ला अथवा जेलबाट फर्केर आउनु होला, सफाइ लिएर आउनु होला, दुईटै खण्डमा अनि हाम्रो आन्दोलन चाहिँ त्यतिखेर सुरु हुन्छ। उहाँले भन्नुभएको जस्तो यो प्रदर्शन हो भन्ने यसलाई हामी स्वीकार्छौँ। अनि आन्दोलन चाहिँ त्यहाँबाट उहाँ जेलमै भए पनि जेलबाट फर्के पनि त्यो 88 अर्ब रकम, पहिलो चरणको 88 अर्ब, मैले 2.5 खर्बको त बाँकी नै छ, अझ 2 खर्ब 80 अर्ब बराबरको रकम कति छ जस्तो लागेको छ मलाई त्यहाँ, त्यो बाँकी नै छ।
आन्दोलन चाहिँ तपाईँहरू कहिलेबाट गर्नुहुन्छ?
त्यो यही सरकार अहिले भनिसक्नु भएको छ, सायद यहाँ सरले पनि भन्नुभयो, अहिले दीपशिखाजीले नै भन्नुभयो, यदि यो विषय हो भने रासोपाका साथीहरू नि मुछिनु भयो होला भन्नुभयो। रासोपाका साथीहरू कोही पनि यो सहकारी काण्डमा रवि लामिछानेज्यूको कहीँबाट भरे न्यायिक विषय छ, हामी त्यहाँ न्यायालयले के गर्छ हामी त्यसमा वेट छौँ। त्योभन्दा बाहेकका जति पनि 2.5 खर्ब छ, आजसम्म 35 वर्षसम्म सरकार चलाउनेहरूले यो देश डुबाएको र तपाईँ आज हामी यो AP1 जस्तो टेलिभिजनको प्राङ्गणमा बस्दाखेरि, यहाँ बस्दाखेरि हामी कुन हविगतले बसिरहेका छौँ, यो सबै बनाउने काम धरीको जिम्मा उहाँहरूले लिनुपर्छ। त्यो उहाँहरूले गरेको चिज हो। त्यो कालो करतुत बाहिर नआएसम्म अनि त्यतिखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन त्यतिखेर गर्छ। अहिले म प्रदर्शन भन्न छु, सकिन्छ भने 88 अर्ब भोलि खोजौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको 20 जना सांसदको मत कहाँ चाहिन्छ सरकार बाहिर बसेर? कुन विधेयक ल्याउन चाहिँ, कुन कानुन बनाउन सजिलो हुन्छ? हामी सरकार बाहिरबाट छौँ, भोलि यो खोजौँ।
ओके, अब दीपशिखा सर यहाँलाई चाहिँ प्रश्न कहाँ गरेँ भने ठिक छ, अब तपाईँहरूले चाहिँ विशेष गरी अहिलेको रास्वपाको आन्दोलन या प्रदर्शन यो विषयलाई एउटा न्यायिक रूपमा जसरी अहिले छानबिन हुने काम भइरहेको छ, यो न्यायिक निरूपणका लागि अगाडि बढेको प्रक्रिया हुँदै गर्दाखेरि रास्वपाको आन्दोलनलाई तपाईँहरूले सामान्य लिनुभएको छ, असामान्य हो कि कसरी तपाईँले कसरी लिनुभएको छ?
यहाँ दुई तिनवटा कुरा। एउटा, सरकार अलिकति पूर्वाग्रही देखिन्छ यो मामलामा। यद्यपि मैले अहिले प्रश्न पारिसकेको छु कि यो रासपाको आफ्नो मामला हो, हाम्रो समर्थन विरोध केही पनि छैन। तर हामीले हाम्रा ठाउँबाट हेर्दाखेरि सरकारको पूर्वाग्रह कहाँ देखिन्छ भन्दाखेरि सहकारी प्रकरण चाहिँ ठुलो आर्थिक मुद्दा हो। अघि उहाँले भन्नुभयो 88 अर्ब चाहन्छन्, 88 अर्ब ठगिएको छ र सहकारी पीडितहरू छन्, तिनलाई न्याय दिने सन्दर्भमा सरकारले कहीँ कति सेकेन्ड काम गरेको छैन। सरकार रवि लामिछाने पछि लाएर बसेको छ। त्यहाँ अलिकति नियत देखिन्छ। जस्तो नियत कहाँ देखिन्छ भनेदेखि संसदीय छानबिन समितिले के अरे तपाईँको अनुसन्धान निकायलाई अनुसन्धान गर रविमाथि भनेर भनेको हो, पकड थुन थुनेर गर भनेको होइन। तपाईँलाई म यहाँ प्रश्न पारिदिउँ, रवि लामिछाने यो देशको उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको पात्र हुनुहुन्छ।
उहाँलाई बाहिरै राखेर पनि छानबिन निकायले छानबिन गर्न सक्थ्यो, उहाँ भागेर जाने होइन।
अवस्था थिएन।
म यहाँ केपी ओलीको भाषा, प्रधानमन्त्री केपी ओलीको भाषा सापट्टि लिन्छु। मिनबहादुर गुरुङको बारेमा केपी ओलीले बोल्नु भएको थियो एक दिन, मिनबहादुर गुरुङ भागेर कहाँ जान्छ, किन समातेर हालेको? त्यस्तै म त्यही क्वेसन रवि लामिछानेको बारेमा नि गर्न सक्छु। नम्बर 1 कुरा। नम्बर 2 कुरा, कानुन त राज्यले कोहीप्रति सफ्ट कर्नरबाट सोच्न नि सक्छ, के अरे तपाईँको हार्ड कर्नरबाट सोच्न नि सक्छ। रविजीमाथि यो सरकारले हार्ड कर्नरबाट सोच्यो
त्यहीँनिर शङ्का।
हो, सोच्यो, तर त्यो उसको राइट हो है, फेरि सरकारको राइट हो, सफ्ट हुने कि हार्ड हुने भन्ने त्यो उसको कार्यशैली हो।
त्यसो भए त प्रतिशोध भन्ने शब्द प्रयोग गर्न
एकछिन, नै एकछिन, म त्यही कुरो तपाईँलाई जोड्दैछु।
प्लिज।
रविजीमाथि सफ्ट कर्नरबाट राज्यले सोचेन, भोलि निर्दोष भए रवि या निर्दोष अरू कोही भए त्यसको क्षतिपूर्ति के हुन्छ? है, हामी कहाँ त यस्ता सयौँ मुद्दा छन्, रविका मात्रै होइन हजारौँ मुद्दा छन्, वर्षदेखि पछाडि निर्दोष भयो के गर्ने भनेको राज्य रविजीप्रति कडा रूपमा प्रस्तुत भयो, नहुन पनि सक्थ्यो। मिनबहादुर गुरुङ जसमाथि विशेष अदालतले दोषी करार गरेको छ, नै एकछिन म भन्दैछु, दोषी करार गरेको छ, म तपाईँलाई यहाँ छुट्याइदिँदैछु, अजयजीलाई पनि सजिलो होला बहस गर्नलाई।
त्यहाँ चाहिँ सब भयो।
दोषी करार गरेको छ, सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिराखेको छ, अख्तियार अनुसन्धान आयोगले अनुसन्धान गरिराखेको छ। त्यो पात्रप्रति अपनाइएको सरकारको रवैया र रविजीप्रति सरकारले अपनाएको रवैयाबाट हेर्दाखेरि शङ्का गर्ने पर्याप्त आधारहरू छन्। दोस्रो कुरा। तेस्रो कुरा, रासपाले आन्दोलन गर्नु चाहिँ उहाँहरूले प्रदर्शन भन्नुभएको छ, खबरदारी गर्ने कुरा, सचेत गर्ने कुरा, कहीँ पक्षधरता देखिएला है भनेर सचेत पार्ने कुरासम्म ठिकै छ, तर राज्यको कानुनी निकायले आफ्ना नेताहरूमाथि अनुसन्धान गर्ने कुरा, अनुसन्धान गर्दा प्रदर्शन गर्ने कुरा चाहिँ यो उहाँहरू ब्याक हुनुपर्छ, किनभने यो चाहिँ उहाँहरूलाई ब्याकफायर हुन्छ मेरो बुझाइमा।
त्यो ठिक छैन। ए
यसले उहाँहरूलाई ब्याकफायर गर्छ, किनभने भोलि अरू कोही पक्रियो भने के गर्ने ती पार्टीहरूले? माओवादीका नि यसो अगाडि हिरासतमा गएका छन्, जेल जीवन भोगेर आएका छन्, काङ्ग्रेसका नि गएका छन्। त्यसो हुँदा यो संस्कार के बस्छ भन्ने कुराप्रति पनि नयाँ भनिने दलले खास गरी सोच्न जरुरी छ मेरो आफ्नो बुझाइमा। दोस्रो कुरा। तेस्रो कुरा, सरकारका थुप्रै काम छन्। म अब अर्कोतिर गएँ, सरकारका थुप्रै काम छन्, कहाँ अल्झिरहेको छ?
त्यहाँ त जाउँला, म त्यो विषयलाई नै पुरै बहसमा ल्याउँदिनँ, अझै पनि मेरो एजेन्डा त त्यहाँ पनि छ नि त। यही विषय तपाईँको फाइनली एक कुरा हो नि त, फाइनल।
ओके,
ओके, जस्तो उहाँले दुईवटा कुरा कोट गर्नुभएको छ नि त, रवि लामिछानेमाथि निर्ममै भएर गयो सरकार, सब पनि हुन सक्थ्यो। अब यही विषयलाई हेर्ने भने मिनबहादुर गुरुङ, धनराज गुरुङका विषयमा सब भयो। यो हिसाबले हेर्दा त उहाँले दुईवटा कुरा कोट गर्नुभयो, अलि निर्मम चाहिँ भएकै हो।
लाग्न सक्छ त्यस्तो, तर हिजो उहीँ गृहमन्त्री हुँदै गर्दा स्वयं राज्य व्यवस्था समितिमा आइजिपीलाई त्यहाँ अगाडि राखेर, प्रहरीका अधिकारीहरूलाई अगाडि राखेर त भनेको के थियो भन्दाखेरि कहीँ पनि केही पनि मुद्दामा हामीलाई केही छैन भनेकै हो। उहाँ हिजो सफ्ट हुनुभयो, राज्यको करुणा हुन्छ भनेर कृष्णबहादुर महरालाई छोड्ने क्रममा राज्यको उहाँले करुणा प्रदर्शन गर्नुभयो, तर उहाँको विगतको अभिव्यक्ति र त्यो करुणा चाहिँ अभिव्यक्त गर्ने बेलामा उहाँको जुन भनाइ र गराइमा बोली व्यवहारमा फरक देखियो। उहाँ जस्तै, उहाँकै जस्तै केस भएको, सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु न सुन्नुहोस्, होइन होइन, तपाईँले बुझ्नु यो सफ्ट
तपाईँको भनाइले बुझ्दा यसो हो नि त, मैले यो तपाईँलाई भनाइले जोडेर के भनेको भने सरकारमा भएपछि आफ्ना मान्छेप्रति सफ्ट हुने, प्रतिपक्षप्रति अलि हार्ड एक्सन कडा भएर जाने।
नो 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 सफ्ट कर्नरको कुरा सुन्नु न, सफ्ट कर्नरको कुरा गरेको, सफ्ट कर्नरको कुरा गरेको, उहाँकै जस्तो केस भएका व्यक्ति अहिले पनि जेलमा छन् पासपोर्ट काण्डमा। राज्य उहाँप्रति सफ्ट भएकै हो, हिजो पनि नागरिकताको केसमा सफ्ट भएकै हो, कार्पेट पनि छोपेर राखेकै छ। अहिले पनि मुद्दा नागरिकताको केसमा के गरियो तपाईँलाई थाहा छैन? त्यो महाधिवक्ताले मुद्दा चल्दैन भनेर अगाडि बढाएर डिसमिस पारिदिन लागेको केसमा अर्को एकजना वकिलले मुद्दा हालेर सर्वोच्चमा जानुपर्ने अवस्था बन्यो। राज्यको सफ्ट कर्नर त उहाँले लेख्कै हो, पटक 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 पटक। उहाँको ड्राइभर मर्दाखेरि, अरूको मरेको भए के हुन्थ्यो होला, ड्राइभर मर्दाखेरि सफ्ट कर्नर त्यतिखेर पनि पाएकै हो। आत्महत्याको दुरुत्साहन हुँदै गर्दा सहकर्मी त्यतिखेर पनि सफ्ट कर्नर पाएकै हो। एउटा मान्छे पटक पटक राज्यले सफ्ट कर्नर गरिरहन सक्दैन। फेरि जुन पार्टीको स्थापना नै सहकारी पीडितहरूको पैसाको बलमा बनेको छ, अन्तिममा जहाँ जहाँ पालिका स्तरमा जहाँ जहाँ खोलिएका छन् सहकारीहरू, ती सहकारीहरूको पैसा ड्राइभ के अरे यो यता ल्याउँदा ल्याउँदै अन्तिममा हाम्रो कृषि सहकारी संस्था भन्ने जुन त्यो पार्टीको उपाध्यक्ष हुनुहुन्छ अहिले, त्यो पार्टीको उपाध्यक्ष समेत जो अहिले उपाध्यक्ष हुनुहुन्छ उहाँलाई समेत त्यहाँबाट बाहिर निकालेर जीबी राईलाई फेरि अध्यक्ष बनाएर त्यो पैसाले पार्टी चलाउने उहाँहरूको षड्यन्त्र थियो। त्यो पार्टी जति पार्टी गठन हुनुभन्दा अगाडि जुन सम्पर्क कार्यालय थियो रवि लामिछानेजीको, त्यो हाम्रो कृषि सहकारी संस्थाले मासिक 2 लाख 2.5 लाख रुपियाँ कति तिर्ने गरेर गरेको जुन त्यो सम्पर्क कार्यालय छ, त्यो सम्पर्क कार्यालय नै अहिले यो रास्वपाको स्थापना कालको जुन अड्डा जुन छ त्यो अड्डा नै त्यो हाम्रो कृषि सहकारी संस्थाले खर्चिएको पैसाबाट बनेको हो। त्यसकारण तपाईँले बुझ्नुपर्छ, उहाँ संलग्न भएको टेलिभिजन, उहाँ संलग्न भएको पार्टी, यो सबै सहकारी पीडितहरूको पैसाको बलमा, मतलब त्यसको बिउ पुँजीदेखि लिएर त्यो पार्टी सञ्चालन गर्ने फन्ड नै सुरुवाती बेलामा त्यही जीबी राई मार्फत, छवि अर्को को को मार्फत रविजीहरू सबले जसरी पैसा ल्याउनु भयो, केही साथीहरू भुलभुलाइयामा जस्तो हाम्रो डाक्टर साहबहरू जस्तो साथीहरू फस्नुभयो। यो हामीलाई दुःख छ, किनभने उहाँहरू जस्तो मान्छे अरू हाम्रै कतिपय पार्टी छोडेर गएका साथी छन्, अरू नयाँ पार्टी एकदम राम्रो होला भनेर गएका साथीहरू अहिले फसेका छन्। त्यस कारण अहिले डिफेन्स गरेर बस्नु परेको छ।
होइन, प्रश्न कहाँ छ भने सर तपाईँलाई प्रश्न गर्नुपर्छ यहाँनिर।
होइन भने चाहिँ यो राज्य
होइन, प्रश्न कहाँ छ भने अब काङ्ग्रेसलाई रासपा यदि शक्तिशाली बन्दै गयो भने ठुलो क्षति काङ्ग्रेसलाई पर्नेवाला छ, त्यसकारण काङ्ग्रेस अझ निर्मम भएर रासपाप्रति प्रहार गरिएको छ भन्छ।
ए त्यसो भए तपाईँले यो अहिले गरेको जति पनि संलग्नता छ, यी अपराधमा संलग्न भएको कुरा छ, त्यसलाई तपाईँले दुधले मतलब सुनपानीले छर्किने हो? म
बाहिर बाहिर जनताको पब्लिकको कुरा यो, मैले पब्लिकको कुरा गर्नु खोजेँ, त्यो भन्न खोजे होइन, मैले त्यो भन्न खोजे होइन, तर बाहिर चर्चा यो पनि छ, यसमा कति सत्यता छ
तपाईँलाई सोध्दैछु के सुनपानीले छर्किने हो, टक्कै गाइदिने हो? अनि चर्चा त तपाईँ हामी जस्तैले कुराकानी गर्दा गर्दै चर्चा हुने हो। त्यसैले यो चर्चाको यो विषयलाई तपाईँले बङ्ग्याएर त्यतातिर नलानुहोस्। यो विषय लाखौँ सहकारी पीडितहरू ठगिएका छन्, उनीहरूको पैसा उनीहरूलाई उपलब्ध गराउनु पर्नेछ।
होइन।
तर यो ठग्ने क्रममा एउटा major fourth party, largest fourth पार्टीको सभापति स्वयं संलग्न भएको संस्था पार्टी यसमा संलग्न छ सहकारी ठगीमा।
अघि दीपशिखा सरले भन्नुभयो नि त, अहिले विषय त lakh होइन, विषय त
उहाँको उपसभापति, उहाँको सहमहामन्त्री, उहाँको के के भन्ने मान्छेहरू हेर्नुहोस् त, केही मान्छेहरू छैनन् होला, केही मान्छेहरूको बारेमा भन्न सक्दिनँ, तर उहाँको ऱ्याङ्क एन्ड फाइलका मान्छेहरूको हेर्नुहोस् न, त्यो ऱ्याङ्क एन्ड फाइलका मान्छेहरू जो सहकारी पीडितको पैसा अपचलन गर्नेमा संलग्न हुनुहुन्छ, अनि यो पार्टीले आज जनताको 88 अरब 2 खरब 4 खरब भनेर यो गोहीको आँसु झार्ने काम नगर्नुहोस् भन्ने मात्रै हो हाम्रो कुरा
होइन, सरकार पनि सर होइन, सरकार पनि अहिले समग्र सहकारीको समस्या समाधान गर्ने भन्दा रविलाई मात्रै टार्गेट गरेर हिँड्यो भने त दीपशिखा सरले पनि त त्यो कोड गर्नुभयो भने त के भन्नुहुन्छ यसमा?
होइन। दिपशिखाजीको आफ्नो दृष्टि हुनसक्छ, अनि त्यसमा तपाईँको उहाँलाई टार्गेट गरिरहनु पर्ने कुरा केही छैन, किनभने उहाँ जस्तै 600 जना मान्छे अहिले पनि सहकारी ठगी काण्डमा आरोपित भएका व्यक्तिहरू अनुसन्धान क्रममा हिरासतमा छन्, कोही जेलमा छन्।
त्यसमा कति सत्यता छ?
ती 600 जना मध्ये 579लाई तपाईँ के नेपाली नागरिक होइन भन्नु पर्यो? होइन भने रवि लामिछानेलाई विशेष दर्जा उहाँलाई प्राप्त छ, त्यसकारण उहाँलाई छुनुहुन्न, उहाँलाई छुनेहरू यी देशद्रोही हुन्, राष्ट्रघाती हुन् भनेर भन्नु पर्यो। होइन भने सहकारी ठगीमा आरोपित उहाँ हुनुहुन्छ, आरोपितहरूले उहाँको बारेमा उजुरी गरेका छन्, पूरक जाहेरी दिएका छन्, त्यसका आधारमा सरकार सँगसँगै सरकारका निकायहरू न्यायिक प्रक्रियामा छ, अनि यसलाई तपाईँले डाइल्युट गरेर अनेक यो चाहिँ प्रपञ्च गरेर अर्को कुरातिर लाग्नुभयो भने यो अन्याय हुन्छ सहकारी पीडितहरूमाथि।
ओके ओके, अब डाक्टर साहब विषय कहाँ छ भने अहिले चाहिँ तपाईँहरूले यो प्रदर्शन चाहिँ भनिरहनु भएको छ, तर तपाईँहरूको त्यो प्रदर्शन हेर्दाखेरि अलि बढी यो प्रधानमन्त्रीको पुतला दहन गर्नेदेखि लिएर तपाईँकै अभिव्यक्तिलाई पनि तपाईँ आफैले धेरै ठाउँ बोल्नु भएको छ, मैले सुनेको पनि छु होइन। अब प्रहरीले एउटा निषेधाज्ञा गरेको ठाउँ तोडेर पनि अघि बढ्ने पनि भएको छ। यो त तपाईँहरू बढी अराजक भएर गएको हो कि भन्ने प्रश्न छ नि, के भन्नुहुन्छ?
होइन, केही साथीहरूले अब अलिकति यो तोड्नुपर्छ भन्ने हिसाबले जान खोज्नु भएको होला, तर हामी यद्यपि हामीले निषेधाज्ञाभन्दा अगाडि हामी गएकै छैनौँ, बरु हामीलाई तोकिएको भन्दा हामी पछाडि छौँ। अझ मलाई यो प्रश्नमा भन्दा पनि पछाडि मलाई सोध्नु होला, अलिकति समय दिनुभयो भने अहिले अजयजीले भन्नुभएको जस्तो यो पार्टीको स्थापनाको बिउ पुँजीदेखि नै तपाईँहरू जस्तो साथीहरू भुल भुलैयामा पर्नुभयो भनेर चाहिँ उहाँहरूले एकदम यसले मलाई अलिकति त्यो पीडा भएर मैले यसको चाहिँ अलिकति केही चिजहरू तपाईँलाई मैले यहाँ थोरै त्यही भएर नोटै गरेर मैले अलिकति कुरा राख्न चाहेँ। अब हामी कोही पनि भुलमा परेका छैनौँ। एउटा अहिले तपाईँले प्रश्न उठाउँदै गर्दाखेरि अब यसको बिउ पुँजी नै त्यहीँबाट सुरु भयो भनेर भन्नुभयो। जीबी राई प्रष्ट रूपमा हेर्ने हो भने हिजोको नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको प्रोडक्सन उत्पादन होइन, नेपाली काङ्ग्रेस चलाउने पैसा बरु जीबी राईबाट प्राप्त गर्नुभयो होला होइन। हामीले त आज पनि भनेका छौँ रविजी, हामी यसरी यहाँ म यहाँ बसेर भन्छु, केन्द्रीय सदस्य म आफै छु, म भन्छु रविजीलाई न्यायालयले गरेको चिज हामी त्यहाँबाट आएको रिजल्ट हामी मजाले स्वीकार्छौँ, हामी सडकमा उत्रेर आउँदैनौँ, तर जनतालाई बुझाउने बेला छ। उहाँमाथि भएको अन्यायको कुराहरू चाहिँ हामीले जनतालाई यही चिजहरू बुझाउने हो। अहिले उहाँ भन्दै हुनुहुन्छ जीबीको बिउ पुँजीबाट राष्ट्रिय स्वतन्त्र पार्टी चलेको छ भनेर। जुन पार्टी आजीवनभरि आज दशौं अर्बको कुरा छ, नेपाली काङ्ग्रेस चल्यो अनि रास्वपामा लिएर आएर खन्याइराख्नु भएको छ। यो चिज कदापि स्वीकार्य हुनै सक्दैन। हिजोको नेपाली काङ्ग्रेस हो, म भन्छु उहाँ अपराधी हो, उहाँले त्यो पुँजी चलायो भन्नुहुन्छ, जीबी अपराधी हो, म टेलिभिजनबाट भन्छु यहाँबाट। उहाँ हाम्रो कुनै पनि साइडमा हाम्रो ढोकामा छेउमा पनि आउनलाई लायक उहाँको पैताला त्यहाँ स्वीकार्य हुँदैन। तर हिजो उहाँहरूले माला, उहाँका हरेक व्यक्तिहरूले माला लगाउँदै हिँडेको व्यक्ति हो र उहाँको कार्यक्रम छुट्ला कि भनेर जानुभएका नेपाली काङ्ग्रेसका साथीहरू धेरै हुनुहुन्छ। त्यसमा एकदम मैले यो जनतालाई अलिक पीडा भएर मैले अलिकति ठुलो स्वरमा बोलेँ होला, माफ गर्नुहोस् यो चिजमा। अर्को चिज, आरएसपीले चाहिँ यो मुद्दा छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीले यो रविको जेलमा हामी यो मुद्दालाई रविलाई जेलबाट निकाल, रविलाई नथुन, कारबाही नगर हामी भन्दै भन्दैनौँ, हामी भन्दै भन्दैनौँ।
होइन, तपाईँहरूको चाहिँ त्यो प्रदर्शनको चाहिँ स्वरूप हेर्दै गर्दाखेरि त्यो तपाईँहरूको पार्टीको राजनीतिक संस्कारभित्र पर्छ र भने त्यो तपाईँहरूको भाषा शैलीदेखि लिएर त्यो
हाम्रो जनतालाई हामी भर्खर आएका होइन होइन, केही साथीहरू अहिले उहाँले भनेको चिजलाई म स्वीकार्छु, फेरि ठ्याक्कै म अहिले ग्राउन्डमै भइराखेको चिजलाई नि स्वीकार्छु।
प्रदर्शनको तरिका हेर्दाखेरि।
केही साथीहरू रविजीको अलि बढी नै रविजीको शुभेच्छुकहरू हुनुहुन्छ, केही साथीहरू पार्टीको हुनुहुन्छ होइन, केही साथीहरू पार्टीको हुनुहुन्छ, व्यक्तिगत रूपमा रविजीलाई बढी मान्ने, रवि भए हुन्छ नभए हुँदैन भन्ने साथीहरू पनि हुनुहुन्छ। यसमा मैले स्वीकार्नुपर्छ। भोलि भले विभिन्न पार्टीमा त्यो होला, किनभने भोलि केपीजी नरहे मेरो स्थान रहँदैन, देवाजी नरहे म रहन्न, भोलि गगनजी आउँदै गर्दा म विस्थापित हुन्छु भन्ने नेपाली काङ्ग्रेसमा नि होला है। त्यस्ता साथीहरूको केही चिजहरू पार्टीभित्र केही चिजहरू आन्तरिक चिजहरू हुनसक्छ। म जे हो त्यही यथेष्ट बोल्ने भएर मैले तपाईँलाई भने। अब बाँकी रहेको उहाँको चाहिँ जुन अब हामीलाई अहिले आरोप आइरहेको छ, त्यो आरोपमा मैले सबै चिज स्वीकार्दा स्वीकार्दै पनि हामी यो देश बनाउने, यो देश बनाउनको लागि काङ्ग्रेस र एमाले हामी मिलन गरेर हामी अपवित्र गठबन्धन गरेर सरकारमा गएको हो भन्ने साथीहरू, तपाईँ रविजीमाथि लाग्न छोडिदिनुहोस् न। हामी काहीँ केही हामी गर्छौँ, स्काउट छ हाम्रो आन्दोलन एक दुई ठाउँमा बाहेक अन्तहरूमा नि हिजो पनि पोखरामा दुई लाइनमा राखेर पुरै स्काउट शैलीमा बाटोमा पनि त्यो बोतलको बिर्को मात्रै फाल्दाखेरि पनि साथीहरू यो नगरौँ है, राज्यलाई असजिलो नहोस्, हामीले यसरी हिँडिराखेका छौँ है।
तर एउटा प्रश्न तपाईँलाई कहाँ गरेँ भने जस्तो तपाईँका पार्टीका नेताहरू फेरि यता दिउँसो उहाँकै विरोध गर्ने, प्रधानमन्त्रीको विरोध गर्नुहुन्छ, फेरि बेलुका गएर भेट्नुहुन्छ, केही अलिकति लसिलो हुनु पर्यो भन्ने किसिमका शब्द प्रयोग गर्नुभयो भन्ने विषय बाहिर आएको छन्, यो चाहिँ के हो वास्तवमा?
हजुर हजुर, होइन यस्तो त्यसमा एकदम होइन, त्यसमा म एकदम राम्रोसँग हजुरलाई जानकारी गराइदिन्छु। यदि हाम्रो नेतृत्वहरू कसैले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू गएर अहिलेका सरकारका दलका चाहिँ नेतृत्वगणहरूलाई भेटेर रवि लामिछानेज्यूलाई स्याल बनाएर भए पनि बाहिर लिएर आउँ भनेर भन्ने प्रयत्न गर्नुभएको भने उहाँहरूमाथि पनि प्रश्न छ। हामी 25 गते बैठक बस्दैछौँ। यदि होइन पोलिटिकल्ली के हो यो अहिले भन्नुभएको जस्तो कुरा, उहाँमाथि केही अन्याय भएका छन्, सकिन्छ भने बाहिरै राखेर अहिले दिप्सिका सरले भन्नुभएको जस्तो एकचोटि बाहिरै बसेर अनुसन्धान गरौँ न। यद्यपि हामीलाई यसमा नि छैन, रवि लामिछानेज्यूलाई 5 वर्ष 4 वर्ष 2 वर्ष भित्रै राख्नुहोस्। उहाँले आफूले भन्नुभएको छ मैले यो पीडा बोध गरेर अझ बाहिर आएँ भने मैले यो सबै चिज मैले अनि त्यतिखेर मैले कहाँ बसेर काम गर्ने, मलाई अझ यो देशमा काम गर्नको लागि मलाई अर्को जोस, मलाई जाँगर चल्छ भन्नुभएको छ। यो सबै चिज केही पनि होइन। नेपाली काङ्ग्रेस राष्ट्रिय, अहिले तपाईँले भन्नुभएको विषयलाई सापट्ने नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी छ। यहाँ कम्युनिस्टहरू यो देशमा 2टा 4टा 5वटासम्म अझ बढी हुनुहुन्छ होला, तर एउटा उदाउँदै गरेको लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेसको अल्टरनेट मात्रै होइन, अब निर्विकल्प शक्तिको रूपमा आरएसपी, हिजो बीपीको समाजवाद त्योभन्दा पनि अग्रगामी समाजवाद बोकेर आएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो लिइसकेपछि अब बाँकी रहेको नेपाली काङ्ग्रेस हल्लिसकेको छ। आज म नामै लिएर भन्छु, केही साथीहरू हिजो गगनजीले पनि केही न केही बोलिराख्नु भएको थियो रविजीको बारेमा। आज खालि रविजीको इतिहास पढ्ने र उहाँको व्याख्या गर्ने बाहेक अहिले उहाँसँग फुर्सद छैन। म उहाँलाई भन्छु, मैले तपाईँको टेलिभिजन मार्फत भन्छु, नकाट्नु होला।
ओके,
अस्ति यही चिज भन्दाखेरि मैले यहीँबाट भन्छु, प्राइम टेलिभिजनले काटिएको छ। मैले त नामै लिएर भन्छु मदनजी, मैले नामै लिएर भन्छु गगनजीलाई, तपाईँमा राजनीतिक संस्कार छ भने, तपाईँलाई अझ सिक्नु छ भने तपाईँ चन्द्र भण्डारीसँग 5 वर्ष ट्युसन पढ्नुहोस्, अझ तपाईँलाई त पुग्दैन।
त्यो काटिँदैन, तपाईँ जे भन्नुहुन्छ त्यही जान्छ।
नेपाली काङ्ग्रेस सम्पूर्ण साथीहरूले चन्द्र भण्डारीसँग, हाम्रो पार्टीसँग भन्दिनँ म, चन्द्र भण्डारीसँग 5 वर्ष पढ्नुहोस्, गगनजी 10 वर्ष पढ्नुहोस् चन्द्र भण्डारीसँग, अनि समाजवादको बारेमा वकालत गर्न राष्ट्रिय स्वतन्त्र पार्टीमा का साथीहरूसँग आउनुहोला। अनि हामी के रहेछ समाजवाद, गगनजीसँग बीपीको समाजवादको रगत के पसिनासम्म पनि छैन।
ओके, तपाईँ आउनु।
हामी यसमा बसेर गरौँ। त्यसकारण यो सम्पूर्ण भनेको राजनीतिक प्रतिशोध हो, यसमा कुनै निर्विकल्प छैन।
ओके, ल दीपशिखा सर, अब तपाईँहरूको पार्टीले के गर्छ भन्ने सवाल यतापट्टि जाउँ है। अब अलिकति माओवादीको अबको चाहिँ योजना के, सत्ताबाट बाहिर आएपछि माओवादी फेरि तपाईँ फेरि यो बाहिर उठेको प्रश्न गर्यो भने यसलाई तपाईँले अलिकति प्रतिशोध साध्न नभन्नु होला। अहिले माओवादी फेरि कता कता सरकार ढाल्ने, सरकार बनाउने यो खेलमा पनि लागेको छ भनेर भन्छन्। त्यसलाई फेरि किन नकार्न सकिँदैन भने नेपालको राजनीतिमा देखियो नि त, यो 5 वर्षका बीच 5 वर्ष भएकै छैन, कतिवटा सरकार बने भन्ने कुराबाट त्यसलाई धेरै हामीले आँक्न पनि मिल्दैन होला। त्यस्तो खेलमा सकिन्छ भने यससित म यो प्रश्न मात्रै गरेँ तपाईँलाई
म चाहिँ अलि सिधा सिधा कुरा गर्ने मान्छे हुँ।
प्लिज।
हामी 84सम्म सरकारमा जान चाहन्नौँ, नेकपा माओवादी केन्द्र जाँदैन। यो काङ्ग्रेस र एमाले देशको सबभन्दा ठुला दलहरू मिलेर सरकार चलाउन्, हाम्रो सहयोग रहन्छ, पहिलो कुरा। दोस्रो कुरा, सरकारले गर्न हुने र नहुने कामप्रति खबरदारी गर्नु प्रमुख प्रतिपक्षी राजनीतिक दलको धर्म हो र त्यो के अरे तपाईँको कर्तव्य पनि हो। त्यो काम हामी गरिरहन्छौँ। दोस्रो कुरा। तेस्रो कुरा, आफूले गरेका भुलहरूप्रति कहिलेकाहीँ के अरे जनताको दण्ड सम्झेर आफैले आफैलाई दण्डित गर्ने कुरा पनि राजनीतिमा जायज हुन्छ। हामीले हिजोका दिनहरूमा गरेका भुलहरूप्रति प्रायश्चित गर्दै हामी जनता कहाँ फर्कन्छौँ, त्योभन्दा बाहेक हाम्रो केही पनि काम हुँदैन।
तपाईँहरूले भनेको चाहिँ एमाले र काङ्ग्रेससँग लागेर गठबन्धनको सरकार बनाएर हामी अलि बिग्रिएछौँ पनि भन्नुहुन्थ्यो तपाईँहरूको नेताहरू, त्यस्तो लाग्छ तपाईँलाई कि बिग्रिनु भयो?
पहिलो त त्यसो नै त्यो पनि हो, पहिलो त त्यो मात्रै होइन, हामी आफै बिग्रेका हौँ।
ए
किनभने हामीसँग 64को के अरे तपाईँको जनमत र अहिलेको जनमत तुलना गर्ने भनेदेखि हामी आफै बिग्रेको भन्ने ठहरिन्छ।
त्यो काङ्ग्रेस र एमालेको सँग त बिग्रिया त होइन।
दोस्रो कुरा सङ्गति कुरा हुने भयो। दोस्रो कुरा, हामीले बेला बेलामा गर्ने गरेका निर्णयहरू त्यो चाहिँ कतिपय प्रत्युत्पादक भएका छन्। यहाँ हामीलाई अर्को पनि आरोप छ, तपाईँ भन्नुहुन्न, राम्रो कुरा चाहिँ भन्नुहुन्न।
भनौँ होला, राम्रो कुरा नै आइहाल्छ, तपाईँले भन्नुहुन्छ त राम्रो कुरा, हामी त प्रश्न गरेन हो, नराम्रो कुरा मात्रै कहाँ भने त
नेपाली तपाईँले अहिले उठाउनु भएको आशंका त्यहाँ पनि हो, नेपाली काङ्ग्रेसप्रति सफ्ट कर्नरमा छ नेकपा माओवादी केन्द्र, तपाईँले त्यही भन्न खोज्नुभयो, सरकारसँग जोडेर कतै यता मिलेर बनाउन सकिन्छ कि भने हो, त्यसो कुरो होइन। कुरो के हो भनेदेखि नेपाली काङ्ग्रेसलाई हिजो हामीले जुन स्तरको धोका दियौँ त्यसको बदला अहिले नेपाली काङ्ग्रेसप्रति सफ्ट हुने बाहेक हामीसँग अरू उयो छैन।
के हो त कुरो चाहिँ? हामीले धोका दियौँ भनेपछि तपाईँलाई लाग्छ होइन?
हामीले लाग्छ, मलाई चाहिँ लाग्छ, नै मलाई चाहिँ लाग्छ, नै मलाई चाहिँ लाग्छ।
धोका दिनुभयो होइन, माओवादीले कङ्ग्रेसले धोका दिएको हो,
नेकपा एमालेसँग मिलेर सरकार बनाउनु र शेरबहादुर देउवाको त्यो विश्वास, हामीप्रतिको विश्वास गुमाउने कुरा हाम्रो ब्लन्डर मिस्टेक हो, हाम्रो भयङ्कर ठुलो कमजोरी हो, कमजोरी हो, कमजोरी त्रुटि हो, त्यो गलत थियो, गलत कुरा गलत नै हुन्छ नै।
पार्टी नेतृत्वको त्यो गम्भीर त्रुटि हो।
किनभने त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्व र हामी बिचमा बनेको अन्डरस्ट्यान्डिङ छ नि, त्यो हामीले तोड्नु हुँदैन थियो। त्यो तोड्नुको दण्ड अहिले हामीले भोगिरहेका छौँ है।
अहिले भोग्दै हुनुहुन्छ।
अनि अर्को यहाँ प्रसङ्ग आइहाल्यो, अर्को पार्टीको बारेमा कुरा गर्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन। उहाँहरूले नि अजयजीसँग 6 महिना वर्ष दिनपछि फेरि गफ गर्न पाइएला है। नेकपा एमाले र नेकपा एमालेको नेतृत्वप्रति चाहिँ त्यो कसैले नै भरोसा गर्न लायक नेतृत्व होइन। अहिले रविजी र रविजीको पार्टी जुन मोडमा छ त्यो मोडमा पुर्याउने चाहिँ अहिलेको प्रधानमन्त्री हो।
कसरी दियो?
हामीलाई मरेसँगै के अरे जिएसँगै भनेर यो ठाउँ पुर्याउने पनि उहाँ नै हो।
स्वर्ग जाने, स्वर्ग गए।
तपाईँहरूले पनि त एमालेलाई धोका दिएकै हो नि, कङ्ग्रेसलाई मात्रै होइन नि त।
स्वर्ग गयो नि नर्क गयो नि। एकछिन नै एकछिन पर्खनु न, एकछिन पर्खनु न। अनि नेपाली काङ्ग्रेसको पालो आउँदैछ। योभन्दा अगाडि नि के अरे तपाईँको खैर मैले यो मलाई लागेको कुरा मात्रै भनेको। त्यसैले हामी नेपाली काङ्ग्रेसप्रति है, नेपाली काङ्ग्रेसप्रति हाम्रो प्रचण्डले भन्नु हो, मैले शेरबहादुर एमालेसँग समीकरण गराइदिन देउवाजीलाई जे लागेको थियो देउवा र ओली मिलाइदिनु मलाई त्यही लागेको छ भनेर भन्नु हो। हामी अलिक चाँडो रियलाइज गर्ने पनि हौँ है। त्यसो गर्दाखेरि हामी सरकारमा जान चाहन्नौँ, हामीलाई जानु छैन, हामीलाई सिंहदरबारले बिगारेको छ भन्ने मेरो त व्यक्तिगत निष्कर्ष पनि हो। सिंहदरबारको पछि धाउने, दुई चार थान मन्त्रीका पछाडि कुद्ने, बुझ्नु भएन कि अनि भए नभएका ऊ यस्तै बोक्नुपर्ने, सहकारी बोक्नुपर्ने, मिनबहादुर गुरुङ बोक्नुपर्ने, बुझ्न सुन बोक्नुपर्ने, अर्को बोक्नुपर्ने, कहाँ कहाँ के के बोक्नुपर्ने।
सुन बोक्नु पर्यो,
अनि कम्युनिस्टका दुःख पनि अलिक बढी छन् है। अजयजीलाई नमिठो नलागोस्, कम्युनिस्ट बन्न अलिक गाह्रो पनि छ। मैले कोट लाएर आएँ भने यो डाँडा माइला छोराले कहाँबाट कोट लाएर आएछ भन्नुहुन्छ तपाईँहरू पनि। अनि नेपाली काङ्ग्रेसकै साथीहरूले कोट लाएर आए कि सुनकै कोट लाएर आए पनि कहाँ लाएर आए भन्दैन। काङ्ग्रेस हुन अलिक सजिलो पनि छ फेरि, आलोचना नभन्नु होला है फेरि। मैले भनेको कम्युनिस्टका दुःख अलि धेरै छन्।
तर देशलाई आज समृद्ध बनाएको भए, तपाईँहरूले जे एजेन्डा लिएर आएर चाहिँ 3 पटक 4 पटक सरकारको नेतृत्व गर्नुभयो, यदि देश धनी बनाउनु भएको भए, जनतालाई धनी बनाउनु भएको भए त तपाईँहरू हामी सबै धनी हुन्थ्यौँ नि त।
देश बिगार्ने हिमालजी, यो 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 बारेमा देश बिगार्न कति जिम्मेवार छ माओवादी, यो बारेमा बहस गर्ने हो भने छुट्टै पार्टमा बहस गरौँ।
कोट लाए नै हुन्थ्यो, सुटबुट लाए नै हुन्थ्यो। ठिक छ, म त्यहाँ धेरै जान खोजेँ होइन,
हामीले चाहिँ सकेसम्म नजानेर गरेका गल्तीहरू आफ्ना ठाउँमा होलान्, बुझ्नु भएन कि हामीले सकेसम्म देश बनाउनै खोजेको हो। अहिलेको एजेन्डा, अहिलेको राजनीति, अहिलेको मुलुक जहाँ हिँडिरहेको छ नि, यी एजेन्डाहरू हाम्रै हुन्।
नसकेको कि नचाहेको त्यहाँ चाहिँ प्रश्न हो। अब गगन थापाले भनेको एउटा विषय चाहिँ रवि लामिछाने दोषी नदेखिए म राजनीति छोड्छु भन्ने शब्द प्रयोग गर्नुभएको विषय एउटा बाहिर आएको थियो, सत्य हो नि होइन?
गलत गलत
गलत हो? ठिक छ। अनि बाहिर चर्चा के गर्छन् भने त्यसै कारणले गर्दाखेरि आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्नका लागि राजसभा सभापतिप्रति प्रतिशोध साधियो भन्ने प्रश्न गर्छ। यसलाई प्रकाश पार्नु।
होइन। यो यस्तो हो, गगन थापाजीको जौबारी फाँडे पनि होइन रवि लामिछानेजीले लाखौँ सहकारी पीडितको पेटमा लात हानेको, रोजीरोटीमा लात हानेको, दैनिकीमा लात हानेको, उनीहरूको आँसुको मूल्यलाई अवमूल्यन गरेको, आफ्नो श्रीमतीको आँसु पुस्ने ती हातले, सुमसुम्याउने ती हातले, गाला सुमसुम्याउने ती हातले, मैले गल्ती गरेको छैन पिआरी भनेर थपथपाउने त्यो हातले, जनताको पनि त्यसै गरी सहकारी पीडितको पनि त्यसै गरी आँसु पुस्ने, गाला थपथप्याउने गरेको भए एउटा कुरा हुन्थ्यो। त्यसैले यो कसैले यसमा साध्नुपर्ने, पूर्वाग्रह राख्नुपर्ने कुनै कारण छैन। त्यसपछिको अहिले जे अवस्था बनिरहेको छ, खास गरी यहाँ अहिले स्टुडियोमा मिठै कुरा भइरहेको छ, तर मैले केही समय अगाडि मात्रै उहीँको एउटा अभिव्यक्ति पनि सुनेको थिएँ। प्रधानमन्त्री देशको पद हो, त्यसको आफ्नो व्यक्ति को हो मतलब छैन, तर प्रधानमन्त्रीलाई चिमोटी चिमोटी मार्नुपर्छ भन्ने हिंसात्मक अभिव्यक्तिको दिने त उहीँ हो। यहीँ हामी स्टुडियोमा छौँ, तर अहिले यद्यपि उहाँको यहीँ शालीनतापूर्वक प्रस्तुत भइरहनु भएको छ। हिजो मात्र त्यहाँ तपाईँहरू जहाँ जे जे सक्नुहुन्छ त्यसै गरी उठेर आउनुहोस् भनेर एकजना महिला नेत्रीलाई उहाँहरूले त्यो हिंसात्मक रूपमा त्यो उत्तेजनामा ल्याउने, प्रोभोक गर्ने, जनतालाई भड्काउने काम जसरी गर्नुभएको छ, उहाँलाई कसले पढाउने? अब गान्धी त मरेर गइगए, बुद्ध छैनन्, अब कसले पढाउने? यद्यपि हामीले केही साथीहरूलाई काजमा भयो भने उहाँहरूलाई पढाउन पठाएका छौँ। हाम्रो के के जीहरू हुनुहुन्छ, उपाध्यक्ष नै हुनुहुन्छ उहाँको पार्टीको, अहिले सब प्रवक्ता के पनि बनाएको छ, उहाँहरूले अलिअलि केही पढाउनु होला। होइन भने अहिले रास्वपा भन्ने पार्टी हाम्रो यहाँ फेरि सती प्रथाको पनि पहिले अन्त भइसकेको छ, दास प्रथा पनि पहिले अन्त भइसकेको छ। तर अहिले रास्वपाको साथीहरूलाई हेऱ्यो भने त्यो सती प्रथा र दास प्रथाको पुनरावृत्ति चाहिँ रास्वपामा त्यो देखिन लागेको छ। यो अहिलेको सन्दर्भमा हेर्ने हो भने बडो विचित्रको र बडो विडम्बनापूर्वक अवस्था छ। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु डाक्टर साहबलाई, उहाँहरूको पार्टीका तमाम नेता कार्यकर्ता सदस्यहरूलाई, हुँदाहुँदा उहाँहरूले अहिले प्रधानमन्त्रीको विरोध गर्ने मुर्दाबाद भन्न पाउनुहोला, गृहमन्त्रीको मुर्दाबाद भन्न पाउनुहोला, हुँदाहुँदा नेपाल सरकार एउटा कोही व्यक्तिको कुरा हो नि, त्यो त नेपाल देश हो नि त। त्यही नेपाल सरकार अन्तर्गत नै त्यो एज अ देशको रूपमा सरकार मान्ने हो भने त्यही अन्तर्गत व्यवस्थापिका, संसद, न्यायपालिका, त्यसभित्रको सांसदहरू, अनि नेपाल सरकार मुर्दाबाद भन्ने योभन्दा बढी गाईजात्रे पारा केही हुन्छ? यस्तो अराजकता, अनि यसलाई पनि सही दिनुपर्ने, यस्तो यस्तो अभिव्यक्ति दिएर हिँड्ने, अनि स्काउट हामीले त स्काउट जस्तो गरिरहेछौँ, एकदम सम्हालेर गरिरहेछौँ, माफ गर्नुहोला, यस्तो गतिविधिले, यस्तो खालको हिंसात्मक अभिव्यक्तिले हिंसामा लिएर जाने हो भने अर्को कुरा हो, हिंसाबाट बाहिर निकाल्ने हो भने हाम्रो सशस्त्र द्वन्द्वबाट त्यो हिंसात्मक भनिएको त्यो समयको कालखण्डको कुरामा शान्ति प्रक्रियामा आएर उहाँहरू त्यत्रो सशस्त्र द्वन्द्व गराएको होइन र त्यसलाई हिंसात्मक भनेर त्यसको बारेमा हजारौँ मान्छेको चाहिँ त्यसमा त रगत पसिना बगेको छ नि, रगत होइन।
यो उहाँहरूको अभिव्यक्तिप्रति तपाईँको पनि प्रश्न हो होइन?
उहाँहरू शान्ति प्रक्रिया आएर एउटा शान्ति प्रक्रियाको एउटा निष्कर्षमा पुर्याउने बेलामा अहिले पनि दुईवटा चाहिँ टिआरसी अन्तर्गत दुईवटा चाहिँ उहरू आयोगहरू बनाउने अन्तिम प्रक्रियामा छ, त्यसको अगाडि बढिरहेछ। अनि उहाँहरू फेरि अर्को नयाँ चाहिँ हिंसात्मक गतिविधिलाई बढावा दिने गरी अभिव्यक्ति दिएर त्यो निराशालाई, निराशा आज कहाँ छैन हेर्नुहोस् त। अस्ति भर्खर स्पेनमा त्यहाँको राजा रानीलाई हिलो छ्यापियो। हामीभन्दा त कहीँ चाहिँ विकसित देश भनिएको स्पेनमा राजा रानीमाथि आक्रमण भयो, त्यहाँको सेक्युरिटीले पनि रोक्न सकेन।
सम्पन्न।
बेलायतको राजालाई अस्ट्रेलियामा जाँदा उहाँको कोलोनी अन्तर्गत मतलब उसको पहिला त्यहाँको राष्ट्रपति के राजालाई त्यहाँको एकजना संसदले त्यही उसमा गएर चाहिँ विरोध गरेको छ आँखै अगाडि। त्यो विरोधको आफ्नो शैली थियो, यद्यपि उनको पनि अभिव्यक्तिमाथि प्रश्न गरे, यद्यपि त्यो जनजाति के अरे आदिवासी एरियाको त्यो सांसद थिइन्, उनको विषय पनि संसारभरि यसको चर्चा छ।
त्यस्ता उदाहरण धेरै छन्, कतिपय खुलेआम रूपमा चाहिँ हात मिलाउँदै हिँडेका उदाहरण पनि छन् राष्ट्रपतिहरू।
यो अहिले निराशाको बीचमा निराशाहरू जे छ त्यो निराशालाई बेच्ने नाममा, पपुलिजमका नाममा जे जस्तो अराजकता गर्ने ट्रेन्डमा रास्वपाले आफ्नो कार्यकर्ता शुभेच्छुकलाई सँगसँगै देशभरि एउटा त्यो माहौल बनाउन खोजिरहेको छ। हुँदाहुँदा हेर्नुहोस् त, देशमा मात्र होइन विदेशमा पनि आफ्ना चाहिँ साइबर सेनाहरू लगाएर र के अरे संसद के अरे उसमा रङ्गशालामा उपस्थित भएका प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्ने त्यो पदको गरिमा पनि राख्नुपर्छ। त्यो प्रधानमन्त्रीलाई मार्दो भने अभिव्यक्ति दिने क्रममा आज सबभन्दा बढी त्यसैको वकालत गरिरहेछन् साथीहरू। यस्तो कुरा हिंसात्मक अभिव्यक्तिलाई बढावा दिने काम जुन ढङ्गले आज भइरहेको छ, यसले सही दिशामा हामी गइरहेका छैनौँ।
ओके
यो सही बाटोमा हामीले रास्वपाले देशलाई लान खोजिरहेको छैन। अराजकताबाट नै आफ्नो चाहिँ त्यो अराजकतामा बनेको चिहानमै आफ्नो भविष्य देख्ने हो भने त रास्वपालाई मलाई भन्नु छैन, तर यो चिहान खन्नेतर्फ रास्वपा लागिरहेको छ, यसबाट सचेत हुन जरुरी छ।
ओके, अलिकति एउटै प्रश्नको जवाफ अब विषय मैले यसलाई परिवर्तन गर्छु।
हजुर
तपाईँकै अभिव्यक्तिका विषयलाई लिएर पनि प्रश्न उठे, तपाईँले जवाफ पनि दिनुभयो होइन, अलिकति प्रकाशै पार्नु भएको थियो, अहिले पनि विषय त उठिहाल्यो।
हजुर हजुर
तपाईँले सिमोटी सिमोटी मार्नुपर्छ ताकि बङ्गलादेशको प्रधानमन्त्री त भाग्न सफल भइन् भन्ने ढङ्गले अभिव्यक्ति दिनुभएको थियो, त्यो अलिक थोरै प्रकाश पार्नु त, किन यस्तो अभिव्यक्ति दिनुभयो तपाईँले?
हजुर एकदम यसमा उहाँले पनि मलाई फेरि सजग गराउनु भयो। यो चिजमा मैले सायद दुई तिनवटा अन्य मिडियामा पनि बोलिसकेको छु। भोलिपल्ट नै मैले मेरो आफ्नो फेसबुक पेजमा नि मैले लेखेँ। प्रदर्शनको क्रममा हामी साथमा थियौँ, मेरो बोल्ने क्रम थियो। बोल्दाखेरि मैले त्यसमा दुईवटा चिज मैले सम्झिरहेको थिएँ। चिमोटी चिमोटी मार्ने भनेको राज्य एउटा जुन शक्ति छ, त्यो शक्तिशाली राज्यलाई म एकजना व्यक्ति गएर मैले चिमटेर साँच्चीकै मार्ने भन्ने चिज त त्यो आफै पनि त्यो कल्पना गर्न सकिन्छ। तर के हो भन्दाखेरि मैले त्यहाँ सँगै बङ्गलादेशको कुरो पनि जोडेको छु। त्यसमा अलिकति मैले साङ्केतिक हिसाबले यदि यो डाइरेक्ट उहाँहरूले बुझ्नुभएको हो भने मैले त्यतिखेर नै भनेको छु, मैले क्षमा प्रार्थी भनेर भनिसकेको छु होइन। अब यसलाई फेरि केही छैन होइन, कानुनी कठघरामा जान्छ र मैले यसलाई भनिदिएँ।
भनेको मतलब तपाईँले जे कुरा बोल्नुभयो त्यो गलत बोले भन्ने तपाईँलाई लागेको छ होइन?
मैले चिमट्ने भन्नेको अर्थ सरकार 35 वर्षसम्म निदायो, 35 वर्षसम्म निदायो, केही पनि भएन होइन। उहाँहरूले यो प्राप्त जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई मात्र यो सबैभन्दा ठुलो उपलब्धि हो भनेर यद्यपि प्रधानमन्त्रीज्यूले पनि अस्ति यता प्रज्ञा भवनतिर कता भन्नुभएको छ, त्यसमा हाम्रा परिवारका मान्छेहरू धेरै शहीद भएका होलान्, हिसाब गर्ने भने त्यो उहाँहरूको काङ्ग्रेस र एमालेको मात्रै होइन, यो सबैले गरेका हुन्, हाम्रा परिवारले पनि गरेको हुन्, हामीले पनि गरेको हो। त्यस कारण त्यसमा पछाडि बहस गरौँला। त्यस कारण अब यो चिमटी चिमटी मार्ने भनेको चाहिँ मैले बुझेको अर्थ मैले साथीहरूलाई पछाडि पनि बुझाएको छु, सरकारलाई झस्काउने, सरकारलाई झस्काउने, सरकारलाई ब्युजाउने, सरकारलाई ब्युजाउने है, र सरकारलाई अहिलेको भोलि केही भएन भने चाहिँ यही यो प्रदर्शन हुँदै आन्दोलन मार्फत सरकारलाई यहीँबाट परास्त गर्ने अवस्था नआओस्।
के के सोचेर बोल्नुभयो तपाईँले त्यो विषय, त्यो शब्दावली प्रयोग गर्नुभयो भन्ने कुरा चाहिँ गम्भीर हो।
यो मैले एक्लैले गर्न सक्दिनँ, भोलि सबै जनता आउनुपर्छ। त्यसकारण जनता भनेका कुनै पार्टीका हुँदैन। त्यो अवस्थामा सरकार सकिने अवस्था आउँछ। सरकारले चाँडै यो चिजहरू बुझ्नु पर्यो। न्यायको चिजहरू सुरु भयो भने म अहिले नै भन्छु, मैले रविजीलाई बाहिर निकाल्नुपर्छ भन्ने कुरोमा यसमा म जोड्दै जोड्दिनँ। सरकारले अहिले नै 88 अर्बको कुरो जोडेर अगाडि बढाउन थाल्यो, त्यसमा बाहिरबाट हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको साथीको हरिसाब पनि चाहियो भने हामी भोलिबाटै सहयोग गर्छौँ। हामी के के स्थगित गर्नुपर्छौँ, रविजीको कुरा छोडिदिउँ, रविजीको कुरा तपाईँहरू छोडिदिनुहोस्, हामी यहाँ जानु भन्नाले अर्को कुरो सरले मलाई भन्नुभएको छ, मलाई थोरै मैले मागिहालेँ, अहिले यहाँनिर धेरै चिजहरू जोड्नुभयो, बोल्न त कीर्ते प्रसाद ओली भयो, कीर्ते प्रसाद ओली भनेर उहाँहरूले भन्दै गर्दा हुने, हामीले केही पनि भन्न नहुने हो र होइन नि त।
यो चाहिँ ठिक छ, म त्यो विषय टुङ्गे। अब प्रश्न यहाँ गरेँ, ठिक छ, त्यता धेरै नजाउँ तपाईँ,
जनताले त आफ्नो एउटा माग राख्दाखेरि कहिलेकाहीँ भाषामा तलमाथि भयो होला, मैले नि त्यसलाई स्वीकारेको छु। उहाँले फेरि सम्झाइदिनु भयो, मैले उहाँलाई फेरि धन्यवाद भन्न चाहेँ, मैले शिर झुकाएँ, मैले धन्यवाद भन्न चाहेँ। यो सबै शब्द नखोजौँ। अब देश बनाउनलाई दुईटा पार्टी मिलेको छ, देश बनाउन अगाडि लागौँ।
ठिक छ, म त्यहाँ जान्छु, अब त्यहाँ त्यो विषय जान्छु। त्योभन्दा अगाडि एउटै प्रश्नको जवाब दिनु होला। अब तपाईँहरूको आन्दोलन कहिलेसम्म रहन्छ?
अब हामीले पहिलो चरणको आन्दोलन हामीले अहिले पुरा यसलाई हजुर प्रदर्शनी यो पुरा भयो हामीले भनेका छौँ।
आन्दोलन या प्रदर्शनी भन्नु, तपाईँले प्रदर्शन भन्दै आइरहनु भएको छ,
दोस्रो चरण हामीले अहिले पार्टीमा मिटिङ बसिसकेपछि अहिले दुईटा ठुलो दल मिलेको छ, हामीलाई पनि म दिप्सिकाजीकोमा एकदम समर्थन गर्छु, खुसी छु। म पनि दुईचोटि हाम्रो पार्टी सरकारमा गएको, म पनि घोर विरोधी हो,
त्यो विषय तपाईँले बोल्नु भएको छ, ठिक छ, यो विषयमा मात्रै जवाब दिनुहोस्।
घोर विरोधी हो। त्यसकारण मैले के भन्छु भने झन्डै झन्डै दुई तिहाईको मतको सरकार छ, यो देशले मागेको प्रत्यक्ष
ठिक छ, होइन प्रदर्शन तपाईँहरू कहिलेसम्म? अब
हाम्रो प्रदर्शन अब हामी 4 गते पछाडि यसलाई दोस्रो मोडालिटीमा हामी लैजान्छौँ राष्ट्रिय एजेन्डा सहितको।
दोस्रो चरणको प्रदर्शन गर्नुहुन्छ सही। ओके, म अलिकति विषय सरकारको, अब यो 100 दिन पुरा भयो, लगभग 4 महिना पनि पुग्नै लाग्यो होला होइन, 28 गते हो क्यार। यो 4 महिनाको चाहिँ सरकारको काम कर्तव्य जुन किसिमको ठोस परिवर्तन हेर्दा, जस्तो यो सरकारले त 7 बुँदे सहमतिका आधारमा सरकार बनेको, संविधान संशोधन, आर्थिक विकास, डेलिभरी, सुशासन लगायतका एजेन्डाहरू थिए सरकारका। यो 4 महिनामा के गर्न सक्नुभयो तपाईँहरू, के के गर्नुभयो?
अब यसमा चाहिँ सरकारमा रहेका, खास गरी सरकारको नेतृत्व गरेको प्रधानमन्त्री, मन्त्रीहरूले यसको बारेमा विस्तृत बताउन सक्नुहुन्न, तर त्यही पार्टीको एकजना कार्यकर्ताको हैसियतमा
तपाईँलाई चाहिँ कस्तो लाग्छ जुन उद्देश्य लिएर सरकार बन्यो, यो सरकार अब काङ्ग्रेस र एमाले पहिलो र दोस्रो ठुलो पार्टी मिलेर बनेको सरकार, कतिपयले विरोध पनि भयो, यो चाहिँ लोकतन्त्रमा यो चाहिँ सुहाउँदैन पनि भन्ने कुराहरू पनि आयो।
होइन, प्रधानमन्त्रीले आफ्नो मूल्याङ्कन आफै गर्ने क्रममा उहाँले 70% दिनुभएको छ आफूलाई।
तपाईँहरूले दिएको परिणामबाट कसरी बुझ्ने कि?
जनताले कसरी दिइरहेका छन्, जनताले नम्बर कति दिइरहेका छन् भन्ने कुरा जनताले अनुभूति गर्यो भने त्यो 100 पनि दिन सक्छन्, होइन भने 0 पनि दिन सक्छन्। मलाई भन्नुहुन्छ भने म त्यस्तो 70% दिने पक्षमा पनि छैन, त्यो 0 भनेर 0मा झार्ने पक्षमा पनि छैन। तर मलाई कम्तीमा के हो भने सरकारले एउटा गतिमा काम गर्न सुरु गरेको थियो, त्यो गतिले लय पक्ड्न सकेको छैन। त्यसैले मैले आजको दिनमा लय पक्ड्यो भने यो 50 60 हुँदै 100तिर पनि पुग्ला, तर म आजको दिनमा त्यसलाई 50 भन्दा माथि जान सक्दिनँ, एउटा कुरा। दोस्रो कुरा, यो बिचमा केही पनि भएको छैन भन्यो भने सहकारी पीडितहरूको मागलाई सम्बोधन गर्दै सरकारले आफ्नो गतिविधिलाई अगाडि बढाएको छ, राज्यका निकायहरू सक्रिय भएका छन्, केही सहकारी पीडितहरूले पैसा पाउन थालेका छन्, केही आपराधिक नियतबाट चाहिँ सहकारी ठग्नेहरूलाई अहिले हिरासतमा लिएर उनीहरूको सम्पत्ति छानबिन गर्ने, अनुसन्धान गर्ने, उनीहरूको सम्पत्ति बेचिसन गर्ने, तिर्न अवस्था के छ भने त्यो सरकारले त्यसमा एउटा काम गरिरहेको छ भने अर्कोतर्फ अहिले जस्तो लामो समयदेखि हामी अहिले हेर्थ्यौँ नि किसानहरूको, खास गरी उखु किसान, दुध किसानहरूको कुराहरू हेर्ने हो भने उहाँहरूको विषयहरू पनि लामो समय अड्किन्थ्यो। जहिले आन्दोलन गरेर मात्र पैसा लिनुपर्ने अवस्था हुन्थ्यो होइन, जहिले हिउँदको कप चाहिँ ओठ काम्ने जाडोको बेलामा या सडकमा सुतिरहेको देखिन्थ्यो। यसबाट दसैँ अगाडि नै कृषि मन्त्रीले यसमा उहाँलाई पनि धन्यवाद भन्नुपर्छ, यसमा उहाँले काम गर्नुभयो, अर्थ मन्त्रालय यसमा समन्वय गर्यो, त्यसमा एउटा केही काम भएको देखिएको छ।
त्यो एउटा सकारात्मक पक्ष हो। यद्यपि जुन हाम्रा भ्रष्ट चाहिँ संरचनाहरू जुन छन्, खास गरी डिडिसी लगायतका संरचनाहरू अथवा चाहिँ हाम्रा अरू यो सिस्टमबाट डेलिभरी गर्नुपर्ने, त्यसमा धेरै काम गर्नुपर्ने जस्तो देखिन्छ अहिलेको यो हिसाबले गर्दा। जस्तो स्वास्थ्य क्षेत्रमा केही राम्रै काम गर्न खोजेको देखिन्छ प्रदीप पौडेलजीले। उहाँले अहिले चाहिँ विभिन्न क्षेत्रमा जस्तो 5 लाखको पुर्याउने भन्नुभएको छ, यद्यपि यसमा स्रोत सुनिश्चितताको सन्दर्भमा उहाँलाई पनि टाउको दुखाइ नै भइरहेको छ। सरकारले यसमा काम गरिरहेको थाहा छ। यो चाहिँ जुन इन्सुरेन्स छ, हेल्थ इन्सुरेन्सको कुराहरू जुन छ त्यसमा केही सरकारले काम गर्यो भने त्यो ठुलो माइलस्टोन हुनेवाला छ। अर्को सँगसँगै यो चाहिँ विभिन्न जस्तो आजै मात्र यहाँ आउँदै गर्दा यो सिकल सेलको चाहिँ दाङमा त्यहाँको अस्पतालमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यहाँ चाहिँ गर्ने भन्ने कुरा सुनिरहेको थिएँ। यस्तै विभिन्न ठाउँमा 14 वर्ष मुनिका बिरामी के अरे यो क्यान्सर लागेका बिरामीहरूलाई, बच्चा बच्चीहरूलाई उनीहरूको निःशुल्क स्वास्थ्य उपचार गर्ने लगायतका खेलाडीहरूको कुरा यो विषयगत कतिपय जगाउने खालको स्वास्थ्य क्षेत्रमा केही देखिन्छ।
के आशा जगाउने कामहरू हुँदैछन् भन्ने तपाईँलाई लाग्छ? तपाईँ
केही अब यो ऊर्जा क्षेत्रमा पनि केही सकारात्मक काम भएको छन्, यद्यपि ऊर्जा क्षेत्रका आफ्नै फेरि केही डिस्प्युटहरू छन्, त्यसमा मिल
ओके ओके, अहिले म डिटेलमा गइनँ। अब प्रश्न कहाँ भने अब तपाईँहरूले हिजो एमाले र माओवादीको सरकार हुँदा जुन तरिकाले काम भइरहेको थियो त्योभन्दा अब दुईटा ठुलो पार्टी काङ्ग्रेस र एमाले मिलेपछि हिजो हामीले जुन तरिकाले काम गरेका थियौँ त्यति नै हुन सकेन भन्ने छ कि तपाईँहरूलाई चाहिँ काङ्ग्रेस र एमाले मिलेपछि अलिकति केही न केही रूपमा चाहिँ केही सङ्केत राम्रै देखियो भन्ने छ कि या त्योभन्दा केही हुन सकेन? तपाईँहरूको चाहिँ विश्लेषण के छ माओवादीको चाहिँ
मलाई के लाग्छ भनेदेखि सरकारको प्रधानमन्त्री इगो म्यानेजमेन्ट गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छैन। मलाई प्रधानमन्त्री जस्तो लाग्दैन हो।
अहिले?
हिजो
यो प्रधानमन्त्रीको रूपमा काम गरिरहनु भएको छैन।
छैन, उहाँले आफ्नो व्यक्तिगत इगोहरूको म्यानेजमेन्ट गरिराख्नु भएको छ। त्यो म तपाईँलाई दुई तिनवटा पुष्टि गरिदिन्छु।
गर्नुहोस् त।
हिजो नेकपा माओवादी केन्द्रको सरकार हुँदाखेरि जो जो माथि निष्पक्ष रूपमा छानबिन गर्यो र भ्रष्टाचार रोकथामका निमित्त सुशासनको पक्षमा काम गर्यो, उहाँ ती मान्छेहरूलाई रक्षा गर्न लागिराख्नु भएको छ। सरकारमा बसेर डेलिभरी जसले सबभन्दा राम्रो दियो, कुलमान घिसिङ, नेपाल विद्युत प्राधिकरण, अहिलेको उहाँले भनेको डिडिसी र नेपाल वायु सेवा निगमको भन्दा खराब हालतमा थियो। त्यसलाई अहिले कति अर्ब हो नाफामा लिएर आउनुभयो।
यस नाफामा छ।
उहाँलाई कारवाही गर्न र व्यापारीहरू जसले के अरे तपाईँको विद्युत बर्कौता तिर्न बाँकी छ तिनीहरूलाई रक्षा गर्न लाग्नु भएको छ। उहाँले मिनबहादुर गुरुङबाट दान किन लिनुभयो? यहाँ अजयजीलाई सोधेर त काम छैन बिचरा, उहाँ मभन्दा पनि टाढा हुनुहुन्छ होला, सरकारमा त छन् नि, को को छन् छन्, उहाँलाई मात्रै भनेर त हुँदैन। यसो गर्नु हुन्छै हुँदैन, यो त अपराध हो नि। हाम्रो कानुनले, हाम्रो संविधानले केपी ओलीजीले जे गर्नुभयो त्यसलाई अपराध प्रमाणित गर्छ। हाम्रो न्यायालयमा जाने हो भने यो अपराध हो, किनभने मुद्दा चलिराखेको विषयमाथि मुद्दा दान दक्षिणा केही पनि उपहार लिन पाइँदैन, 10 वर्षसम्मको जेल हुन्छ।
रोकिसक्यो त, अन्तरिम आदेश त आएन।
उहाँ त्यसो गरिराख्नु भएको छ। त्यसैले इगो म्यानेजमेन्टभन्दा बाहेक यो सरकारले केही पनि काम गर्नु, बाढी पहिरो आयो हेरेर बस्यो,
तर प्रधानमन्त्रीले 70% काम पुरा भए भनेर त भन्नुभयो त।
उहाँले गरेको यसलाई 70% भन्ने हो भने त सब दुई तिहाई बहुमत छ हामीसँग भन्नुहुन्छ। अनि यहाँ रङ्गशालाको भाषा आयो नि, यद्यपि त्यो गलत छ। देशको प्रधानमन्त्रीलाई अन्तर्राष्ट्रिय स्तरको खेल भइराखेको ठाउँमा जो भए पनि त्यसरी गाली बेइज्जती गर्नु, त्यसरी नारा जुलुस गरिनु कुरा बेठिक छ। तर त्यो नारा जुलुस गर्ने एउटा भाइ छ नि, त्यसले, मैले आज बिहान मात्रै भिडियो हेरेको थिएँ, त्यसले प्रचण्डलाई पनि प्रधानमन्त्री हुँदाखेरि यसलाई नवलपुर कि के अरे पोखरा परासी कता आउँदाखेरि मार्न भ्याइएन भनेर बोलेको रहेछ।
माफी मागेको पोखरा
अनि त्यो भाइ र केपी ओली त केही फरकै छैन। त्यो भाइ प्रधानमन्त्रीलाई मार्न पाए भनेर हुन्थ्यो भनेर भन्नुहुन्छ भन्यो त्यो भाइले।
प्रधानमन्त्रीले के भन्नुभयो?
प्रधानमन्त्री अमेरिका किन ढिलो गरेर बस्नुभयो, यहाँ बाढी पहिरो आएको थियो भने म भैँधुन गएर भनेर भन्नुहुन्छ। बोली त उस्तै त छ नि। त्यो नागरिकलाई के सचेत गराउने र? पहिला त प्रधानमन्त्रीलाई सचेत गराउनु पर्यो, सरकारलाई के अरे तपाईँको सचेत गराउनु पर्यो के बोल्नुहुन्छ हुँदैन भनेर।
निष्कर्ष हो।
त्यसैले म तिनवटा कुरा अब मैले टुङ्ग्याएँ, यतापट्टि एउटा कुरा, यतापट्टि एउटा कुरा, म मेरो नेतालाई एउटा कुरा, यो तिनवटा कुरा भनेर म टुङ्ग्याउँछु।
होइन, ओके ओके।
यता सरकारले राम्रो गरोस्, थुप्रै कामहरू छन्, रवि लामिछाने मिनबहादुर गुरुङको पछाडि कुदिरहनु पर्दैन। सहकारीको 88 अर्ब पीडितलाई न्याय दिने काम आजै अनुसन्धान सुरु गरोस्। बाढी पीडित अहिले पनि दसैँ काम मनाए रे तपाईँहरूले बजाउनु भयो, तिहार काम मनाए, सरकारले त्यता काम गरोस्, मेरो यता सुझाव। र अजयजी मार्फत, अजयजी र हामी सायद एउटै वेभलेन्थमा सोच्छौँ, यो मिनबहादुर गुरुङको सती नेपाली काङ्ग्रेस नजाओस्, यो पासो नलागोस् नेपाली काङ्ग्रेसलाई। मेरो
जान्छ कि भन्ने तपाईँहरू शङ्का चाहिँ हो?
यतातिर रासपा, मलाई अस्तितिर केही साथीहरूले के भन्नु भनेदेखि माओवादीले पनि के अरे रवि सरकारकै पक्षमा, माओवादी त अलिकति रविप्रति रासपाप्रति के अरे तपाईँको सान्त्वना राख्छ कि भने राखेन। अस्ति हामीले खबरदारी सभा गरे पछाडि अनि हामीलाई राख्नुभयो त तोसीमाजी 17,002 लेखेर, यो बालकुमारी काण्डमा 17,002 लेखेर प्लेकार्ड बोकेर हिँड्ने उहाँ होइन। रासपाका साथीहरूलाई म निर्मम त भन्न चाहन्न, दुःखमा हुनुहुन्छ उहाँहरू, पार्टी सभापति अप्ठ्यारोमा हुनुहुन्छ, पार्टी अप्ठ्यारोमा छ, यति बेला मैले खिसीटिउरी गर्ने कुरा यो मानवीयताका हिसाबले पनि ठिक हुँदैन। तर रासपाको कलेक्सन भने इकोनोमिकल हो, आर्थिक भने होइन है। मैले रासपाको निर्माण संरचना जसरी भएको छ नि, त्यो अराजनीतिक मानिसहरू बिचमा राजनीतिक पार्टी बनेको छ। त्यसले थुप्रै कुरा, त्यसका अहिले मैले प्रदर्शनहरू हेरेँ, अभिव्यक्तिहरू हेरेँ,
तपाईँले दुईपट्टि किताउँदा भन्नुभयो, तर स्वयं माओवादीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो म भन्दैछु त, प्रदर्शन अभिव्यक्तिहरू हेरेँ, त्यो चाहिँ एकदम काँचोपन, एकदम बचपना भने आवेगमा आउनुभयो। सायद डाक्टर साहबले पनि अहिले यहाँ उहाँलाई गाह्रो भयो, बुझ्नु भएन, उहाँको स्लिप भयो, भिड थियो, मास थियो, उत्तेजित थियो, उहाँले के अरे टोन स्लिप गर्नुभयो प्रधानमन्त्रीको बारेमा चिमोटी चिमोटी भन्नु, भिड देखेर अलि हौसिनुभयो।
भिड देखेर हौसिनुभयो।
भनेको रासपा राजनीतिकरण हुनुपर्छ, अरू सबैबाट सिके हुन्छ, किनभने त्यहाँ चाहिँ त्यो अराजनीतिक मान्छेहरू चाहिँ जम्मा भएर के अरे तपाईँको 22 सांसद त हुनुभएको छ, तर राजनीतिभन्दा बाहिरबाट। माओवादी कुरा यो मेरो पार्टीलाई, मेरो नेतृत्वलाई यो कुनै बिचमा आउने के अरे तपाईँको के अरे प्रधानमन्त्रीले भन्नुहुन्थ्यो नि, के अरे के थाप्ने रे ढोक्सा, यो ढोक्सा थाप्ने बाटोतिर र काङ्ग्रेस एमालेका साथीहरूको दैलोमा कोही पनि नजाउन्, जनता दैलोमा जानुपर्छ।
ढोक्सा नलाग्नुहोस् माओवादी नेताहरू।
म चाहिँ त्यो पक्षमा छु, त्यो लाइनमा छु। सरकारले राम्रो गर्दा सही भनिदिने, बुझ्नुभयो नि, नराम्रो गर्दा खबरदारी गर्ने। मेरो यो तिनवटा कुरा राख।
ओके, अब सर डाक्टर साहब, अब त यो अब अलिकति तपाईँले आफ्नै तरिकाले नै व्याख्या गर्नुहोला सरकारका कामहरू। अब अहिले राजसभा सभापति तपाईँका सभापतिलाई पक्राउ गरेको विषय छोडेर सरकारले गरेका यो 100 दिनका काम, कार्य प्रगति, सरकारका जे एजेन्डा थिए ती हेर्दा चाहिँ तपाईँहरू कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर,
सरकारले केही आशा जगाउने काम गर्दैछ?
अब त्यसमा त हामीले कसरी विश्वास गर्ने आधारहरू त अहिले छैन। अहिले पहिलो करेन्ट सिनारियो, अहिले देखिएका मुद्दाहरू यसलाई चाहिँ जति सक्दो चाँडो यसलाई पुरा गर्नुभयो भने होइन, अहिले अगाडि रोडमा आएका जसरी रास्वपाले सरहरूले भन्नुभयो अहिले प्रदर्शनहरूमा नजानुहोस्, आउनुहोस्। एउटा यद्यपि हामीले एउटा निरन्तर गर्ने, जनताले स्वविवेकपूर्वक पाउने, एउटा स्वतन्त्रतापूर्वक पाउने चिजहरू, प्रदर्शन गर्ने चिजहरू, सही मुद्दा राखेर राष्ट्र समृद्धिलाई चाहिँ अगाडि बसेर राखेर जाने चिजहरू त छँदैछ, त्यसमा हामी जाउँला, राष्ट्रिय एजेन्डाहरू बनाएर हामी जान्छौँ भनेर भनिसकेका छौँ। तर बाँकी रह्यो यतातिरको कुरोमा अब अहिलेको सरकारको चाहिँ सन्तुष्टि छँदै छैन। अहिलेको सरकार दुईटा जसरी मिलेमत्त भएको छ, हामी आउनुपर्छ भन्ने होइन, हामी जानै हुँदैन भन्ने कुरा हो। जसरी म यो दीपशिखाजीकोमा फेरि पनि समर्थन गर्छु, मैले उहाँलाई पनि भने हामीले अहिलेको यो सरकार बाँच्नको लागि मात्रै, रविजीले फेरि अहिले भनिहाल्यो अलिकति छिटो, यद्यपि उहाँले भनेको कुरो सही हो, हामी पूर्ण राजनीतिकरण चाहिँ भइसकेका छैनौँ, यो चाहिँ स्वीकार्नुपर्छ। किनभने यसले ठुलो आन्दोलन, 10 वर्षीय आन्दोलन, 20 वर्षीय आन्दोलन, हिजोको कुनै व्यवस्था विरोधी आन्दोलन चलाएर आएको होइन, होइन? एउटा बिचबाट यो देशमा चाहिँ समृद्धि हुन नसक्दाखेरि त्यसको चाहिँ एउटा आवेशमा पक्का पनि हामी स्थापना भएको सम्भावना छ भनेर आएको हो।
त्यो भएर सुझावहरूलाई सिरोधार्य गर्दै अघि बढ्नु नै उत्तम हुन्छ।
केही चिजहरू छ हामी स्वीकार्नुपर्छ, किनभने स्वीकार्नुपर्छ, फिल्डमा देखेको चिज हो, काम गर्ने हुटुटी सबैमा छ। तर सरकारसँग चाहिँ अहिलेको कुनै पनि यसमा हामीले कुनै पनि तौर तरिकाले यो सरकार जनतालाई सेवा प्रदान गर्नलाई चाहिँ आएको होइन र अहिलेसम्म भएको पनि छैन। छ भने उहाँहरूले जसरी दुई तिहाईले हामीले विभिन्न संविधानहरू संशोधन गर्दै यहाँसम्म पुग्थ्यौँ भनेर आएको छ।
भर्खर 3 महिना पुरा गर्यो, अझै समय त बाँकी छ, 4 वर्ष भनौँ अथवा
गर्दाखेरि यदि केही आयो, यो 100 दिनलाई नि फेरि हामीले धेरै अपेक्षा नगरौँ, यो गरिहाल्नु हुँदैन। यदि केही नयाँ चिज आयो, हामी सरकार बाहिरबाट सहयोग गर्नु पर्यो भने हाम्रो पार्टीमा मैले कसरी चाहिँ त्यहाँबाट बाहिर बसेर सहयोग हाम्रो चाहिँ भोलि 20 मतको सहयोग कहाँनिर गर्नुपर्छ, राम्रा चिज आउँदाखेरि हामी पूर्ण रूपले तयार छ।
त्यसको लागि तयार छ राजसभा। हस्, कार्यक्रममा आइदिनु यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।